आज हामी एउटा विशेष विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एकजना बाइबल शिक्षक जो लामो समयदेखि बाइबलको शिक्षकको रूपमा आफूलाई स्थापित गरिराख्नु भएको छ। उहाँ भर्सटाइल पर्सनालिटी हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, बुक राइटर पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, आफै गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, शब्द रचना गर्नुहुन्छ। उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। सुखदेव गिरी आज स्क्रिनमा हुनुहुन्छ। भर्खर मात्रै काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न भएको पुनरुत्थान महोत्सव 2082सँग केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। पुनरुत्थान महोत्सवको समीक्षा गर्दैछौँ हामी मिडियाको दृष्टिकोणबाट। त्यो कस्तो थियो, यसका सबल पक्षहरू र अब सुधार गर्नुपर्ने पक्षहरू के के छन् र आगामी दिनहरूमा, आगामी वर्षहरूमा यो आयोजक समितिले के केमा सुधार गर्न सक्छ, यसलाई चाहिँ सुधारको रूपमा लिइदिनु होला भनेर हामी आग्रह गर्न चाहन्छौँ। यसकारण हामी सिधै विषयवस्तुमा जाउँ, किन कन्टेन्टहरू धेरै छ आज, होइन? हामीले संवाद गर्नुपर्ने प्रश्नहरू पनि धेरै छ। सुखदेवजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
तपाईँ आफै पनि यस वर्षको इस्टर महोत्सव 2082 अथवा पुनरुत्थान महोत्सव 2082 दशरथ रङ्गशालामा जानुभयो। यसको सबल पक्षबाट हामी आजको संवादलाई सुरुवात गरौँ।
मैले याद गर्दै गर्दाखेरि झन्डै झन्डै प्रिपरेसनको टाइम, तयारीको पक्षबाट।
ओके, त्यसो भए तयारीको कुरा गरौँ। तयारीको कुरा कस्तो थियो, त्यस पछाडि हामी सबल पक्षमा जाउँ।
राम्रो पक्ष भनेको मलाई चाहिँ के लाग्यो भने हाम्रा भाइहरूले, आयोजकमा त्यहाँ खटिने भएका व्यक्तिहरूले विभिन्न जग्गा जग्गामा गएर त्यो लिडरसिप टिमसँग नै कुराकानी गर्नुभएको थियो क्या। जस्तै किर्तिपुरमा, भक्तपुरमा, पाटन भन्यो, अनि काठमाडौँको विभिन्न सेक्सन सेक्सनमा जो पास्टर अगुवाहरूको झुन्ड छ नि, त्यो ग्रुपसँग गएर मोटिभेसन गर्ने काम गर्नुभयो।
भक्तपुर होइन,
व्यक्तिगत रूपमा चिठीबाट छँदै थियो, त्यो गएर गर्दाखेरि राम्रो लाग्यो, किनभने त्यो त नेपाली समुदाय भनेको त सम्बन्धमुखी समुदाय हो नि त। त्यसैले त्यो कुरा एकदमै राम्रो थियो। अनि त्यसको फिडब्याकको निम्ति बेला बेलामा पुतली सडक चर्चमा बसेर यस्तो यस्तो भएको छ है भनेर त्यो अर्को कोर टिमसँग पनि गरेको थियो। अनि त्यो बेलामा म चाहिँ बेला बेलामा पुतली सडकमा जाने मौका पाएको थिएँ। अनि मलाई चाहिँ साँच्चै नै हाम्रा भाइहरू चाहिँ एकदमै राम्रो तपाईँले कोअर्डिनेसनको काम गर्नुभएको कुरा चाहिँ अलिकति नयाँ पाएँ, पहिलाको भन्दा सालिक एकदमै राम्रो लाग्यो मलाई त्यो चाहिँ।
तयारी चाहिँ अत्यन्तै राम्रो थियो।
तयारी, पूर्व तयारी भन्छ नि, एकदमै समग्र रूपमा मलाई मन पर्यो।
पूर्व तयारी।
I was impressed. त्यसैले यसपालि सचिव भाइले राम्रो तपाईँले भूमिका निर्वाह गर्नुभयो। हुन त यस्तो हजुर, धनराज घिमिरे, उहाँकोमा चाहिँ यो एडमिनिस्ट्रेसन म्यानेजमेन्टको बारेमा निकै वर्षदेखि संस्थामा काम गरेको कारणले राम्रो अनुभव पनि छ।
धनराज घिमिरे सचिव होइन, पास्टर धनराज।
अनि उहाँले त्यो कुरा चाहिँ देखाउनु भयो, त्यो चाहिँ एकदमै पोजिटिभ लाग्यो र अरू टिमहरूले पनि होस्टेमा हैँसे गर्नुभएको थियो।
जस्तो कोर टिमको कुरा गरौँ न, अध्यक्ष पास्टर देवकुमार छेत्री, पुतली सडक चर्चको पास्टर, उहाँले उक्त दिन प्रमुख वक्ताको रूपमा उहाँ हुनुहुन्थ्यो, उहाँले वचन पनि बाँड्नु भएको थियो होइन। अनि त्यसै गरी संयोजक पास्टर डिल्लीराम पौडेल होइन, त्यसरी उपाध्यक्षहरू, अब उपाध्यक्ष मध्येको एकजना कोर मैले की एक्टर भनेर भनिराखेको थिएँ उहाँलाई। केही दिन अगाडि इन्टरभ्यू पनि गऱ्यौँ हामीले, लाइभ इन्टरभ्यू गऱ्यौँ। पास्टर कवि थापा लगायत अन्य उहाँहरू हुनुहुन्थ्यो होइन। फ्रन्ट लाइनमा उहाँहरूलाई देख्न सकिन्थ्यो। पहिलो पुस्ताका पास्टरहरू हुनुहुन्थ्यो नि, जस्तो उहाँहरूको त्यहाँ त्यति भौतिक रूपमा उपस्थिति पनि मैले देखिनँ। पक्कै पनि उहाँहरू पछाडिबाट साथ दिइराख्नु भएको थियो, सल्लाह दिइराख्नु भएको थियो, तर फ्रन्ट लाइनमा उहाँहरू हुनुहुन्न थियो।
हो,
यद्यपि उहाँहरू कति सहभागी पनि हुनुभएको थियो, तर अगाडि स्टेजमा हुनुहुन्न थियो, तर पछाडि कहीँ कतै दर्शक दीर्घामा बस्नु भएको थियो भन्ने सुने मैले।
जिम्मेवारी बाँडफाँडको हिसाबले पनि राम्रो थियो। रङ्गशालाको बारेमा कुराकानी गर्नुको निम्ति पहिल्यै नै मलाई लाग्छ यो घोषणा हुनुभन्दा अगाडि नै पहिल्यै नै त्यो कुराकानी भइरहेको थियो। त्यो ग्रुपले राम्रो काम गरेको हो र सबैले आआफ्नो ठाउँमा जस्तै र्यालीका कुराहरू हुन्छन् होइन, विभिन्न कुराहरू कम्युनिकेसन गर्ने समग्र रूपमा राम्रो लाग्यो। र अब जहाँसम्म तपाईँले भन्नुभयो अग्रपङ्क्तिमा किन चाहिँ सेकेन्ड जेनेरेसन लिडर्सहरू देखियो भन्ने कुरामा पछाडिको पुस्ताले चाहिँ अब त्यो कुरा सायद एउटा कुरा त जेनजी आन्दोलनको कुरा पनि सुनिया छ होइन, र त्यसको प्रभाव पनि हुनसक्छ।
त्यसको प्रभाव पनि हुनसक्छ
र मलाई लाग्छ कतिपय पास्टर अगुवाहरूले ठिक छ हामी चाहिँ ब्याक बस्छौँ भनेर पनि भनिएको हो र केही नयाँ हुनुपर्छ है भन्ने आवाज पनि उठेको थियो त्यहाँ।
र यो हुन पनि आवश्यक छ नि होइन।
अब जस्तै वक्ताको सवालमा मेरो एउटा सल्लाह के थियो भने पुरानै मुहार भन्दा सकभर नयाँ मुहार हुनुपर्छ र एकजनाले 20-30 मिनट बोल्नुभन्दा बरु दुईजनाले बोलोस् भन्ने पनि मेरो चाहना थियो। अब त्यसो हुँदाखेरि त्यसको आशय के थियो भने यस्तो सभाहरूमा मान्छेहरूले एकैजनाको पहिल्यै यो विषयमा कुरा हुन्छ, टिचिङ हुन्छ भनेर भन्यो भने चाहिँ मान्छे एक घन्टाको सुन्न पनि तयारी हुन्छ, तर म्युजिक मिसाइदिएपछि, अन्य माहौल मिसाइदिएपछि मान्छेले म्यासेजमा भन्दा पनि म्युजिकमा बढी ध्यान दिने हुन्छ। त्यो कारणले गर्दाखेरि एउटैको बढी सुन्दैन, त्यसैले दुईटालाई 10-10 मिनट गर्दा राम्रो हुन्छ भन्ने मेरो आशय थियो। एटलिस्ट नयाँ फेस चाहिँ सायद पास्टर देवकुमार छेत्री पुतली सडक चर्चको व्यक्तिलाई नयाँ एउटा फेसको रूपमा इन्ट्रोड्युस गर्नुभयो। त्यो चाहिँ मैले सकारात्मक पक्षबाट लिएको छु। र पास्टर मङ्गलले अग्रिम सायद बिहिबारको दिनमा प्रभु भोजमा मानिसहरूलाई डोर्याउनु भयो, म्यासेज दिनुभयो। त्योभन्दा अगाडि सायद निम ज्ञानेश्वर चर्चको प्रेम श्रेष्ठले एउटा मोटिभेसनल अर्को म्यासेज दिनुभएको थियो, एकताको विषयमा राम्रो चिज बोल्नुभएको थियो उहाँले। त्यसैले उहाँहरूले त्यो बुझ्नु भएको छ, अब बाबुहरू तिमीहरूले गर्नुपर्छ है भन्ने र त्यो पुस्ताले बुझिदिनु भएको कुरा राम्रो, न्यू फेसेस भनौँ न, समाजले नयाँ कुरा हेरिराखेको छ भन्ने कुरा बुझ्नुभयो, त्यो राम्रो पक्ष पनि लागेको छ मलाई।
अब सबल पक्षको कुरा गरौँ न।
सबल पक्ष नै हो त्यो।
यसपालिको इस्टर महोत्सव 2082 अथवा पुनरुत्थान महोत्सव 2082को जुन रङ्गशालामा आयोजना भयो, त्यसको सबैभन्दा एकदम सबल पक्ष यो चाहिँ एकदमै रिमार्केबल छ है, यो चाहिँ प्रशंसा गर्न योग्य छ। केही अब कमजोर त जहाँ पनि भइहाल्छन् होइन, एउटा सिक्काको दुईवटा पार्ट भने जस्तै एउटा कमजोर एउटा बलियो पार्ट त जहाँ पनि हुन्छ, त्यो नौलो कुरा चाहिँ होइन।
अवश्य पनि, अवश्य पनि।
तर हामीले आज समीक्षा गर्दाखेरि चाहिँ त्यसको सबल पक्षबाट जाऊँ न।
मेरो पक्षबाट चाहिँ मैले दुईटा कुरालाई चाहिँ एकदमै वन्डरफुल भनेर हेर्छु, दुईटा पक्षलाई चाहिँ। त्यो भनेको दशरथ रङ्गशालामा कार्यक्रम गर्नु र हजारौँ मानिसहरूलाई विभिन्न जग्गाहरूबाट एकत्रित गराएर एउटै ठाउँमा आएर ग्यादर गर्नुलाई मैले ठुलो सफलता मानेको छु। त्यसलाई म प्रोफेटिक एक्टको रूपमा पनि देख्छु। भन्नाले विभिन्न पक्षबाट हेर्दाखेरि बस्नलाई सुविधा थियो, पहिला पहिला उभिन्थ्यो, धुलो थियो होइन, घाममा चर्को घाममा गाह्रो पर्थ्यो भने यसपालि कम्तीमा पनि सेड त थियो नि त होइन, छायामा उनीहरू मजाले बस्न पाएको थियो, गीत भजनहरू गाउने सङ्गतिको रूपमा भिड, ग्यादरिङ, ठुलो सभा आउनु, प्रभु येशूको नाउँमा पुनरुत्थान हुनुभएको प्रभुको नाउँमा भेला हुनु चाहिँ त्यो राम्रो पक्ष मैले मानेको। त्यसपछि मैले हेर्ने कुरा चाहिँ अर्को हाइलाइट गर्नुपर्ने भने चाहिँ रक्तदान लगातार रूपमा जो गरिराखेको छ नि, यसरी ग्यादरिङमा रक्तदान चाहिँ लगातार रूपमा सायद यसपालि टार्गेट चाहिँ 1500को थियो, तर मलाई लाग्छ 976 समथिङ पुग्यो।
976 करिब
अनि त्यो कारणले गर्दाखेरि त्यो रक्तदान पनि as a body of Christ, ख्रिस्टको शरीर मिलेर गर्ने एक भएर येशू प्रभुले रगत बगाउनु भएको थियो हाम्रो पापको निम्ति, र हामी चाहिँ खेर गएको रगतलाई दिन्छौँ, इसाई मिलेर ग्रुपमा गर्ने भन्ने कुरा राम्रो थियो। पाटन, भक्तपुर र काठमाडौँको ग्रुप आएर त्यसलाई कलेक्सन गर्नुभएको थियो। त्यो दुईवटा कुरा चाहिँ मेरो लागि हाइलाइट मैले मान्छु होइन। अरू पनि बनाउन सकिने कुराहरू छन्, सायद हामी त्यसको बारेमा पछि कुराकानी गरौँला।
र ग्यादरिङ
तर एउटा त ग्यादरिङ मैले देख्दा तपाईँको लागि अर्को पनि हुनसक्ला, तपाईँले चाहिँ केलाई सम्झिनु हो त्यो पनि सेयर गरौँ न होइन।
मलाई चाहिँ अब बिहानैदेखिको त्यो लामबद्ध भएर अनुशासित प्रकारले लाइनमा बसेर घन्टौँ बिहानदेखि हिँडेर दशरथ रङ्गशालामा जुन एउटा त्यो लेन थियो नि, लेनमा लाइनमा जुन अनुशासनमा होइन, एकदमै कहीँ कतै त्यस्तो ट्राफिक निकै जाम हुनुपर्ने, अप्ठ्यारो हुनुपर्ने अवस्था सृजना भएन कि, किनकि उहाँहरूलाई नै पहिलेदेखि नै चर्चमा त्यो सिकाइएको थियो।
ब्युटिफुल, जाम नगरिकन अवश्य पनि
यहाँ चाहिँ हामीले अरूलाई अप्ठ्यारो पार्दैनौँ, पार्नु हुँदैन भन्ने स्कुलिङ त चर्चमा सामान्यतया सबैको चर्चमा त्यो हुन्छ।
हो
यस कारण त्यसलाई पनि मैले अक्षरशः पालना गरेको त्यहाँ देखेँ होइन। र्यालीमा जाँदाखेरि एकदमै अनुशासन प्रकारले होइन, अगाडिको क्याप्टेनको अगाडि जुन अगाडि उभिराखेको हुन्छ, जसले लिड गरिराखेको थियो उसलाई फलो गरिराखेको, दायाँ बायाँ कहीँ कतै नगएको होइन, त्यहाँ फोहोर पनि नगरेको त्यो देखियो।
हो हो विश्वासीहरू अनुशासित हुन्छ र हाम्रो स्वतन्त्रताले अरूलाई बाधा दिँदैन भनेर राम्रो म्यासेज दियो।
तर ती अनुशासित।
त्यसैले सबैलाई त्यसको लागि बधाई चाहिँ दिनै पर्ने हुन्छ।
अनि त्यस पछाडि अर्को मैले देखेको मेरो आफ्नो एनालाइसिसमा चाहिँ आयोजक समिति जुन मूल समारोह समिति थियो, म त त्यतिखेर यहाँ थिइनँ, काठमाडौँमा थिइनँ, म इलेक्सनको लागि गाउँमै थिएँ होइन, पछि मात्र आइपुगेँ काठमाडौँमा।
ओके।
उहाँहरूको त्यो ग्यादरिङमा मिटिङमा चाहिँ म सहभागी हुन पाइनँ र त्यो एकैचोटि 3 दिन अगाडि मात्र म त्यो रङ्गशालामा त्यहीँ कार्यक्रम स्थलमा आयोजक समितिसँग त्यहीँ गएर मैले छोटो इन्टरभ्यू पनि गरेँ, यो कस्तो तयारी हुँदैछ भनेर भन्ने विषयमा। त्यो हेर्दाखेरि आयोजक समितिको राम्रो प्रयास, राम्रो संयोजन, उहाँले जुन कोअर्डिनेसन गरिराख्नु भएको थियो जिल्ला जिल्लामा, काठमाडौँ, ललितपुर, भक्तका विभिन्न चर्चका अगुवाहरूसँग, विभिन्न समूहसँग भेटेर होइन, विभिन्न समाजसँग, इसाई समुदाय के टोलको अनि समाजको, नगरको आफ्नो छ नि होइन, उहाँहरूसँग भेटेर।
हो।
त्यसरी अझै सुन्दर पक्ष लागेको मलाई चाहिँ यसपालि यो वर्षको इस्टर महोत्सवमा उहाँहरूले यता नुवाकोट उता काभ्रे जिल्लाका चर्चहरूलाई पनि समेट्नुभयो, तर सबै सहभागी त भएनन् होइन। अब यद्यपि काठमाडौँमा पनि यो सबै सहभागिता त होइन, यो त मेरो आफ्नो एनालाइसिसमा मैले यदि गल्ती गरिनँ भने, यो टेन्टेटिभ एउटा डेटा भनौँ न, करिब चर्च काठमाडौँ उपत्यका लगायत नुवाकोट र काभ्रे गरेर मलाई लाग्छ 5% जनताहरू पनि त्यहाँ आएका होइनन्। अरूले 20-25 भन्छन्, मलाई लाग्छ 5% पनि होइनन्। त्यो चाहिँ मेरो आफ्नो एनालाइसिस है, म त्यसमा रङ हुन सक्छु। अर्को चाहिँ जुन ग्यादरिङ थियो नि दशरथ रङ्गशाला, त्योभन्दा पहिला जुन भेन्यू उहाँहरूले चुज गर्नुभयो नि यसपालि स्थान, त्यो चाहिँ आफैमा एकदम सुन्दर थियो।
विभिन्न जग्गाबाट थियो है, विभिन्न
भेन्यू जुन रङ्गशाला उहाँहरूले चुज गर्नुभयो नि, त्यही कार्यक्रम चाहिँ गत वर्ष त भक्तपुरमा भएको थियो, यत्रो मास त ग्यादरिङ भएको थिएन भक्तपुरमा, र त्योभन्दा पहिलो चाहिँ रत्नपार्क भएको थियो, त्यत्रो त्यहाँ पनि भिडाभिड थियो, तर यत्रो ग्यादरिङ त त्यहाँ थिएन नि त।
ओके, लोकेसन, अवश्य पनि थिएन। भृकुटी मण्डपमा उभिएर बस्नु परेको थियो,
यो दशरथ रङ्गशाला जत्रो हजारौँको सङ्ख्या त त्यहाँ यो भृकुटी मण्डपमा त अट्दैन नि त्यो ग्राउन्डमा, होइन? त्यसकारण चाहिँ आयोजक समितिलाई म एकदमै व्यक्तिगत तौरले मैले धन्यवाद पनि दिएँ उहाँहरूलाई भेटेर, होइन? अनि यो मैले चाहिँ मेरो मानेमा चाहिँ मैले ऐतिहासिक रूपमा मैले जानेअनुसार 47 साल पछाडि, 46को जनआन्दोलन पछाडि जुन राजनीतिक परिवर्तन आयो, 47मा संविधान बन्यो, त्यस पछाडि इस्टर महोत्सव हरेक वर्ष यसरी मनाउँदै आइएको छ। बिचमा कोभिडको कारणले 1-2 वर्ष 2-3 वर्ष ब्रेक भयो। त्यस पछाडि हरेक वर्ष मनाइँदै आउँदाखेरि यो सबैभन्दा ठुलो ग्यादरिङ हो, ठुलो ग्यादरिङ, व्यवस्थित, राम्रो।
र राम्रो व्यवस्थित,
र अरू केही कमजोरी पाटाहरू छन्, त्यसलाई हामी बिस्तारै बिस्तारै केलाउँदै गरौँला, होइन? त्यो ठाउँ आफैमा छान्नु आयोजकले
अवश्य पनि ब्युटिफुल, वन्डरफुल। त्यसलाई मैले अघि भने नि एउटा प्रोफेटिक एक्ट भनेर भन्दै गर्दाखेरि नेपालको केन्द्र, राजधानीको केन्द्र मुटु, होइन, एउटा स्पोर्ट्सको रूपमा प्रयोग भइराखेको, तर आध्यात्मिक तौरले हाम्रो सेलिब्रेसनमा प्रयोग गर्ने एउटा प्रोफेटिक एक्ट हो। तपाईँलाई थाहा छ कि छैन, मैले सायद भने कि भनिनँ, गएको नोभेम्बरदेखि म त्यो ठाउँमा गएर प्रार्थना गर्दै थिएँ त्यो चारैतिर जेरिको प्रेयरको हिसाबले अलिअलि पोस्ट पनि गरिरहेको थिएँ।
वरिपरि, होइन?
मेरो प्रार्थना के थियो भने, प्रभु तपाईँले अब यो जग्गा हामीलाई वर्सिप सेन्टरको रूपमा दिनुहोस्, काठमाडौँका मानिसहरू आएर एकता देखाउने, एउटा भाइचारा देखाउने चिज होस् भनेर कम्तीमा पनि त्यो कुरा चाहिँ एक प्रकारले भने सिंहदरबारको तुलनामा सिंहदरबारको प्रार्थना चाहिँ 1.5 वर्षपछि सुनाइ भएको महसुस गरेँ मैले। यो चाहिँ 4 महिनाभित्रमा नै एक प्रकारले, त्यसैले त्यो हिसाबमा म खुसी भएँ। म त्यही भएर पनि त्यहाँ गएँ र मलाई लाग्छ एकजना विकासशील फुटबलको कार्यक्रम हुँदाखेरि हाम्रो एकजना सुन्दर ढोका भन्ने साथी समाज भन्नेले केही महिना अगाडि खेलकुदको आयोजना गरेको थियो। अनि त्यो बेलामा मैले थाहा पाउन साथ, म त चितवनबाट भर्खर त्यही दिनमा आएको थिएँ, सुत्या थिएँ, मेरो छोराले एसएमएस गर्यो, बुवा त्यहाँ त्यो कार्यक्रम छ भनेर। म उठेर अनप्लान्ड तुरुन्तै पुगेँ। मलाई लाग्छ 4 बजे 4:30 बजे पुगेको थिएँ। मेरो उद्देश्य किनभने नोभेम्बरदेखि त मैले त्यहाँ प्रार्थना गरिरहेको थिएँ, भित्र त जान पाएको थिएन, बाहिर मात्रै जेरिको प्रेयर गरिरहेको थिएँ भने भित्रै जाने मौका त्यो खेलसँगै मिलेको थियो। र हामी त्यहाँ गएर नै सिट गनेको थियौँ, करिबन 25,000 समथिङको क्यापेसिटी सिटको रहेछ। मसँग एकजना पास्टरलाई पनि मैले लगाएको थिएँ, जाउँ भाइ प्रार्थना गर्न भनेर। सायद जोर्ज बेगा, यो एउटा एपोस्टलिक चर्चको पास्टर हुनुहुन्छ कुसुन्तीतिर, अनि उहाँ र म दुई भाइ मिलेर हामीले प्रार्थना गऱ्यौँ र मेरो वर्सिप गीतहरू त्यहाँ प्ले गर्दै मैले प्रार्थना गर्दै हिँडिरहेको थिएँ। त्यसैले त्यो अर्थमा यसलाई म प्रोफेटिक एक्ट, यो त सुरुवात हो भन्छु क्या, सुरुवात हो। अब प्रभुका जनहरूले प्रेम, एकता, भाइचारा, प्रार्थना, वर्सिपको निम्ति यसलाई कन्टिन्युली प्रयोग गरिराख्नुपर्छ।
सुखदेवजी, तपाईँलाई पनि थाहा छ यो किनकि काठमाडौँमा जे इभेन्ट हुन्छ तपाईँले चितवनमा बसिरहँदाखेरि पनि तपाईँको लागि नौलो होइन, भूगोलका दृष्टिकोणले नजिक पनि हो चितवन, होइन? सबैलाई आउजाउ गरिराख्नुहुन्छ प्रायः काठमाडौँ। अहिले पछिल्लो समय तपाईँ काठमाडौँ हुनुहुन्छ।
मेरो बसाइ नै चितमान्डु भएर भनिरहेको छु।
सन् 2008मा त्यहाँ 3 दिने एउटा भव्य क्रुसेड भएको थियो, होइन? याद छ तपाईँलाई? सन् 2008मा
हिलिङ सम्बन्धी हो, सुनेको थिएँ
3 दिनको क्रुसेड भएको थियो। पहिलो पटक मलाई लाग्छ क्रिस्चियनहरूले प्रयोग गरेको त्यो नै होला सायद है। त्यसरी त्यो मास चर्चहरूको ग्यादरिङ, ओपन क्रुसेड अथवा
औपचारिक कुनै एउटा सर्टेन मिनिस्ट्रीले थियो है, चङ्गाई महोत्सव
पहिलो हो जस्तो लाग्छ। त्यस पछाडि अनि यो के विनी प्रसेवकाले पनि प्रयोग गरे हामीले देख्यौँ, होइन? र ठुलो मासमा चर्चहरूको संयुक्त सहभागितामा यति ठुलो
यो चाहिँ पहिलो पटक हो,
पहिलो नै हो। त्यसकारण ऐतिहासिक हो। यो देखेर त मलाई लाग्छ काठमाडौँका चर्चहरू सम्भवतः आयोजक, यदि मैले गल्ती गरिनँ भने आयोजक समेतलाई पनि यत्रो ग्यादरिङ, यत्रो मास आउँछ भन्ने कुरा त्यति थिएन। थियो तर अलिक कम्ती थियो, कम्ती थियो।
मलाई चाहिँ फेरि त्यो आयोजना गर्ने केही जवान भाइहरूसँग मेरो कुराकानी सायद एक महिना साढे एक महिना अगाडिदेखि हुँदाखेरि उहाँहरूले चाहिँ 50,000को लक्ष्य छ भनेर भन्नुभएको थियो। मेरो त्यो संवाद किन चलेको भन्दाखेरि उहाँले साउन्ड सिस्टमको निम्ति जम्मा 4 लाख समथिङ 5 लाख मात्र बजेट छ भन्नुभयो। अनि म त अब फेरि त्यो फिल्डको अलिकति थाहा भइरहेको मान्छे भएर मैले तुरुन्तै मेरो यहाँ इभेन्ट एउटा म्युजिकल प्रोग्राम गर्ने वान अफ the top एकजना साउन्ड इन्जिनियरसँग कुराकानी गरेको थिएँ। अनि त्यो भाइको भनाइअनुसार होइन बडाबा बडाबा भन्छ त्यो बाबुले मलाई, विश्वासी हो, अनि स्यामुएल छेत्री, उसको भनाइ चाहिँ बडाबा कम्तीमा 10 लाख रुपियाँ लाग्छ, त्यसैले यो 4 लाखले चाहिँ हुँदैन, म 4 लाख हो भने म छुन्न, म ऊ गर्न सक्दिनँ भनेर उसले इन्ट्रेस्ट उ गरेको थियो। त्यसैले मैले तिनीहरूलाई सोध्दाखेरि 50,000को चाहिँ हाम्रो टार्गेट छ भनेर जवान भाइहरूले भन्नुभएको थियो है।
तर यस्तो त्यो यस्तो हो, पहिला हामीले बुझ्नुपर्ने के छ भने त्यहाँको क्यापासिटी कति हो, सिट क्यापासिटी कति हो।
एकजना भाइ क्यापेसिटी,
मैले गुगल गरे अनुसार चाहिँ त्यहाँ त्यसको क्यापासिटी 15,000 भन्ने लेखिएको छ। त्यो अलिक पुरानो भन्ने लाग्यो।
त्यो व्यवस्थित सिटलाई गर्ने हो भने
र हो, सिटलाई 15,000 क्यापासिटीको सिट हो भनेर भनियो होइन, 15,000 सिट छ अरे त्यहाँ। तर पछि मैले आयोजकसँग बुझेँ, आयोजकले त्यहाँको भनौँ न त्यहाँको अफिसियल व्यक्तिहरूसँग त्यहाँको अफिसमा बुझ्दाखेरि होइन 25,000 हो सिट चाहिँ, पछि थपघट गरिएको भन्ने भनिन्छ।
त्यो नम्बर चाहिँ 25,000 चाहिँ ठिक लाग्छ, किनभने म त्यो फुटबल कार्यक्रम हुँदाखेरि पास्टर अघि भने जर्ज बेगासँग जाँदाखेरि मैले पनि काउन्ट गरेको छु। रफली काउन्ट गर्दाखेरि 25,000 थियो त्यो सिट, हामीले त्यसलाई रफली गर्दाखेरि।
त्यसकारण अब अघि तपाईँले भनेअनुसार चाहिँ अब त्यो ग्राउन्ड, फुटबल ग्राउन्ड त पुरै त्यहाँ टचै गर्न मिलेको थिएन होइन।
हो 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 हो, त्यसैले सायद त्यो बेलामा चाहिँ ग्राउन्ड चाहिँ दिँदैन भन्ने कुरा त्यो भाइहरूलाई थाहा थिएन होइन।
यदि त्यो भइदिएको भए 50,000 अट्थ्यो होला, नत्र भने 50,000 चाहिँ त्यहाँ अट्छ भन्ने लाग्दैन मलाई।
ग्राउन्डमा चाहिँ मजाले मान्छेहरू 15,000 त सजिलै अट्थ्यो नि त्यहाँ, ग्राउन्डमा 15-20 हजार अट्छ नि त्यहाँ होइन।
अझै अट्छ हो।
त्यसैले त्यो सहित उहाँले काउन्ट गर्नुभएको थियो, तर पछि नदिएको कारणले गर्दाखेरि चाहिँ भयो प्लेइङ ग्राउन्ड।
तर ग्राउन्डको जुन फुटबल ग्राउन्ड मात्रै थियो नि, जुन त्यो छुट्याइएको थियो होइन, हजुर, र वरिपरि डोरीले बाँधिएको, त्यहाँभित्र प्रवेश गर्न पाइँदैन थियो त्यहाँको नियमअनुसार।
हो हो,
त्यसमा पनि केही विवाद छ भन्ने सुने, रङ्गशाला बिच र यो राखेप एन्फा र राखेप बिच चाहिँ केही विवाद छ भन्ने त्यो फलस्वरूप त्यसै कारण त्यो छोडिदिउँ।
अँ अँ एन्फा र उसको छ, अँ त्यो तिनीहरूको कुरा हो, त्यहीँ छोडिदिउँ।
त्यसरी राख्दाखेरि पनि त, त्यसलाई छुट्याउँदाखेरि पनि त जुन बाहिरको स्पेस थियो नि त्यहाँ त मानिसहरू अटी न अटी थियो नि त।
हो अवश्य पनि।
त्यति मात्र होइन, मैले त्यहाँ पछि मैले सुनेँ त्यो कार्यक्रम सकिसके पछाडि प्रहरी प्रशासनले त त्यहाँ हुलदङ्गा हुन्छ, त्यहाँ भोलि गाह्रो हुन्छ मान्छे जनताहरूलाई भनेर बाहिरबाट भित्र प्रवेशै गर्न दिएन अरे, लास्ट ओभरफ्लो भएर, हाउसफुल भएर।
ए ए ए त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँले सुन्नुभयो? हो, त्यहाँ अझै 4-5 हजार मान्छेहरू त बाहिर नै थिए अरे कि।
उनीहरूले नेचरली गेस गर्ने हो, छिर्न नदिएर झगडा गर्छन् भनेर, तर तिनीहरूलाई थाहा थिएन क्रिस्चियनहरू त झगडा खासै गर्दैन, मिलेर बस्छ नि त तिनीहरू।
त्यसकारण अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सबल पक्ष। अर्को कुरा चाहिँ ग्यादरिङ राम्रो, भोलिन्टियरहरू जुन उहाँहरूले
सयौँ सयजना चाहिँ तय गरे जस्तो लाग्छ
160भन्दा बढी त क्वायर लिडरै थिए, मलाई लाग्छ भोलिन्टियरहरू अझै धेरै थिए होला नि होइन।
भलिन्टियर मात्रै चाहिँ मेरो।
उहाँहरूको सर्भिस चाहिँ एकदम राम्रो थियो, एकदम राम्रो थियो होइन।
गुड गुड हो।
र अब तपाईँले भन्नु होला पछि होइन, स्टेजमा जुन साउन्ड सिस्टमको कुरा थियो अघि तपाईँले भनेअनुसार चाहिँ साउन्ड चाहिँ अब हामी म त स्टेज केन्द्रित थिएँ, त्यहाँ लाइभ पनि गरिराखेको थिएँ मोबाइलबाट, हाम्रो क्यामराम्यान भाइ, हाम्रो टिम क्र्यू नै थियो एउटा होइन, 4-5 जना हामी त्यहाँ थियौँ, त्यहाँ हामी केन्द्रित भएका थियौँ, फोकस भएको थियौँ अगाडिको स्टेज कार्यक्रममा। र त्यहाँ सुन्दाखेरि साउन्ड त्यस्तो राम्रो सुनिएको थिएन अगाडि स्टेजमा।
त्यहाँ अगाडि नै स्टेजमा नै।
पछाडि चाहिँ कस्तो लाग्यो मलाई, मैले त्यति ख्याल गरिनँ।
ओके,
अगाडिको स्टेज वरिपरि छ नि साउन्ड त्यति राम्रो सुनिएको थिएन
भनेपछि स्टेजको वरिपरि मोनिटरहरू थिएन, राम्रो स्पिकर पनि थिएन।
सायद।
ओके, त्यो म चाहिँ पछाडिबाट, मेरो इन्ट्रेस्ट चाहिँ बढी पछाडिबाट।
पछाडि थियो,
मैले चाहिँ के सोचेँ भने अगाडि राम्रै छ, प्राय साउन्ड नपुग्ने चाहिँ पछाडि हो भनेर म पछाडि थिएँ। जेनरल्ली it वाज ओके, राम्रै थियो, राम्रै थियो।
पछाडि कस्तो थियो, जुन हुनुपर्ने थियो त्यो थिएन। त्यसो भए
त्यो साइडमा स्टेज थियो भने पुरै अल the way ब्याकको लागि चाहिँ थोरै नपुगे जस्तो फिल हुन्थ्यो, तर पनि not so bad भन्छ नि, समग्र रूपमा ठिक थियो। उनीहरूले अलिकति बढी अगाडिको साइडमा पनि स्पिकर ल्याएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। स्क्रिन र स्पिकर दुईवटा अगाडि पनि त्यो अल the way back भनौँ न, त्यो पनि भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो हो।
तिनवटा त एलइडी थियो नि त त्यहाँ होइन, स्क्रिन
तिनवटा एलइडी थियो, अझै त्यसमा राम्रो कुरा चाहिँ अर्को दुईवटा एलइडी पनि अगाडि त्यो पछाडिको साइडमा
स्टेजको फ्रन्टमा दुईवटा, ब्याकमा एउटा, र माथि पनि थियो, टपमा पनि थियो एउटा, त्यो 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 त्यहाँकै स्टेडियमकै हो।
अझै उता त्यो जस्तै यो साइडमा थियो भने पल्लो साइडमा माथि टपमा त त्यो स्टेडियमको भइहाल्यो, दुईवटा त्यो र अर्को अलिकति थोरै त्यो बढाएको भए चाहिँ राम्रो चाहिँ हुन सक्थ्यो भन्ने कुरा हो, किनभने म्युजिकल प्रोग्राम पनि भएको कारणले गर्दाखेरि।
मैले सुनेअनुसार आयोजकहरूसँग कुरा गर्दाखेरि अघि तपाईँले 9-10 लाखको कुरा गर्नुभएको थियो होइन, 6.5 लाख उहाँहरूले साउन्ड सिस्टममा प्रयोग गर्नु इन्भेस्ट गर्नुभएको छ।
जम्मा जम्मा
त्यो पनि स्टेजसहितको कुरा हो त्यो।
सस्तो हो त त्यो हिसाबले।
मैले भने यो पनि धेरै सस्तो हो, एकदमै रिजनेबल प्राइसमा उहाँले पाउनुभयो।
अँ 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 मैले त्यो जो साउन्ड इन्जिनियर जो भने नि, नेपालको सबैभन्दा ठुलो म्युजिकल इभेन्टमा 15,000 मात्र ग्यादरिङ भएको छ अरे अहिलेसम्म नेपालको केसमा। अनि त्यो गर्ने यही सामुएल छेत्री भन्ने बाबु छ, उसले बताउँदै थियो त्यो चाहिँ हायातमा कता यता चाबेलभन्दा अलिकति समथिङ के भन्ने छ त्यहाँ होइन, हायात त्यहाँ गरेको, त्यहाँ नै उनीहरूले टोटल राति थियो अरे, लाइट साइट विभिन्न कुराहरू गर्दाखेरि झन्डै झन्डै 30 लाख खर्च गरेको भनेर भन्थ्यो 15,000को नि, 15,000को लागि साउन्ड सिस्टममा मात्रै, लाइटिङ यिनीहरू स्क्रिन पनि गरेर।
हायत होटल, हो, हायत हायत साउन्ड सिस्टममा मात्रै।
अब यो त राति राति परेन, रातमा लाइट परेन होइन, इफेक्ट्सहरू धेरै चाहिएन, त्यो कारणले गर्दाखेरि त्यो बाबु 4,000 भन्दाखेरि पहिल्यै विथड्र गरेको थियो, उसको इन्ट्रेस्ट थिएन, किनभने गाली खाइन्छ, मैले गाली खान्छु भन्ने उसलाई थाहा थियो, र प्लस मान्छेहरूले सायद सस्तो मान्छे अरू नै खोजिरहेको थियो।
यहाँ त हाम्रो लाइटिङ थिएन नि त।
जे होस्, समग्र रूपमा साउन्ड सिस्टम चाहिँ सन्तोषजनक मान्नुपर्छ, ठिकै छ। त्यसमा चाहिँ मैले बाहिरबाट हेर्दा सुन्दाखेरि चाहिँ राम्रै सुनेको थिएँ।
यो अब कार्यक्रमको कन्टेन्टमा जाऊँ न, कन्टेन्ट स्केड्युल अनुसार जुन थियो नि एकपछि अर्को, त्यसमा जाऊँ न, कस्तो लाग्यो तपाईँलाई?
ओके, म चाहिँ खास
होस्ट, स्पिकर, क्वायर अनि म्युजिक सिस्टम, गीत गाउनेहरू, सिङ्गल सोलो गाउनेहरू, ग्रुपमा गाउनेहरू होइन, उनीहरूको पर्फर्म, अनि उनीहरू कसरी स्टेजमा गए, कसरी स्टेजबाट तल भुइँमा झरे होइन, स्टेजलाई कसरी कभर गरे, अब उनीहरूको अडियन्सप्रतिको बडी ल्याङ्ग्वेज कस्तो थियो।
ओके ओके ओके, मेरो पक्षबाट हेर्दाखेरि सायद मैले पूर्ण रूपमा त्यसको बारेमा भन्दा तपाईँकोबाट मैले सुन्न चाहन्छु जस्तो लाग्छ, किनभने म 10 बजे पुगेको थिएँ, ठ्याक्कै 10 बजे। त्यसको एउटा कारण म र्यालीमा सहभागी हुन सकिनँ, बुढो मान्छे हिँड्न सक्दिनँ, मलाई थाहा थियो, मेरो जोस जाँगर भए पनि मेरो शरीरले दिँदैन।
10 बजेसम्म त सायद कति व्यक्तिहरू गइसकेका थिए कि अडियन्सहरू।
10 बजे हो हो हो, म 10 बजे ठ्याक्कै पुग्दाखेरि वर्सिप गीतहरू भइरहेको थियो, वर्सिपका कुराहरू चलिरहेको थियो, सुन्दा राम्रो सुनिन्थ्यो। म्युजिक साउन्डको हिसाबबाट म चाहिँ प्राय पश्चिम ढोकाबाट पसेको थिएँ, उताबाट आर्मीको साइडबाट, त्यहीँ नै बसेर केही समय त त्यहीँ बसेँ। त्यसपछि अलिकति उत्तर साइडतिर गएँ, गीतहरू राम्रै सुनिँदै थियो र म त्यसपछि मेरो इन्ट्रेस्ट चाहिँ रक्तदानमा भएको कारणले गर्दाखेरि झन्डै झन्डै म्यासेजको समय 1 घन्टा नै म रक्तदानको सेक्सनमा भुलेँ। एकैछिन खास म टोयलेट ब्रेक, तपाईँलाई थाहा छ मलाई टोयलेट ब्रेक चाहिन्छ भनेर पानी पिउँदै टोयलेटतिर गएँ। त्यसपछि रक्तदान भएको कारणले गर्दाखेरि सानो क्लिप पनि लिउँ भनेर म गएँ, तर त्यहाँ मलाई झन्डै झन्डै 1 घन्टा नै त्यतातिर म भुल्नु पर्यो। त्यहाँ अलिकति रक्तदानको बारेमा राम्रो कुराकानी थियो, तर त्यो हुँदाहुँदै अलिकति सिरियस गम्भीर कुरामा मैले ध्यान दिनुपर्ने भयो। त्यो गम्भीर भनेर भन्दाखेरि म जाँदै गर्दाखेरि कोही कोही व्यक्तिहरू मैले थाहा पाएअनुसार 4-5 जना मान्छेहरूको केसमा मैले हेर्दै थिएँ, सफल धेरै थियो।
के थियो त्यस्तो
एउटा बहिनीलाई पहिला देखेँ, त्यो बहिनी नानी छोरी 20-22 वर्षको छोरी थियो। त्यो व्यक्तिलाई रक्तदान गरिसकेपछि त्यो मान्छे झन्डै झन्डै फेन्ट होला जस्तो भइरहेछ, उसलाई सकस भइरहेको थियो, भमिट आउन खोज्ने, डिजी भएको, उठ्न नसकेर त्यहाँ नै भइरहेछ। र त्यो बेलामा रक्तदान गर्नेहरूले रगत निकालिहाल्यो, अब यसो सिधिहाल्यो, बसोस् भनेर बसेको छ, छोडिदिएछ उसलाई। उसलाई मनोवैज्ञानिक तौरले टर्चर भएको मैले देखेँ। त्यहाँ कोही पनि थिएन। मैले सोधेँ को छ भने साथीहरू छ, तर सबै उता छ, उता यता जोसै जोसमा आयो, ऊ एक्लै त्यहाँ थियो र उसले एक्लो महसुस गरिरहेको थियो नि।
प्रोग्राममा छ
अनि मलाई अलिकति मेडिकल त्यो विषयमा थाहा भएर म सजग भएर उसँग बोल्ने, टाइम स्पेन्ड गर्ने, कहाँबाट आएको भनेर सोधेँ। चाबेलदेखि ऊ हिँड्दै आएको रहेछ, चाबेलको त्यो के अरे आशा चर्चबाट आएको नानी रहेछ, हिँड्दै आयो। अनि हिँड्दै आएपछि पनि पहिलोपटक उसले ब्लड डोनेसन गरेको रहेछ। अब एउटा कुरा क्रिटिकल एनालाइसिसमा मेरो व्यक्तिगत सल्लाह सुझाव चाहिँ के हो भने र्याली गर्ने व्यक्तिहरूलाई सकभर रक्तदान गर्न नदिएको राम्रो भन्छु, वा यसो भनौँ रक्तदान हिँडेर रक्तदान गर्न चाहने व्यक्तिहरू चाहिँ सिधै पहिल्यै जाने र उनीहरूले रक्तदान गर्ने।
भनेको हिँडेर आउनेहरूलाई
हामीले चाहिँ उनीहरूलाई र्यालीमा पनि सहभागी गरायौँ। 2-3 घन्टापछि त्यो चर्को घाममा खाना खाएको छैन, 6:30 बजे उसलाई सोधेँ मैले, तिमीले खाना खाएको थियौ नानी भने खाना खाएको थियो। 6:30 बजे 6 बजेतिर उसले केही खाएर कचाकुचुक खाएर हिँड्या रहेछ। सलिड राम्रो खानेकुरा त 6:30 बजे हुन्न, त्यो खाएर अलिअलि खाएर हिँडेको रहेछ। गर्मीमा त्यो धुपमा भोको अवस्था एकैछिन आराम गरेर ऊ सिधै आएको रहेछ। हेल्थ वाइज सकभर त्यो गर्नु हुँदैन। हाम्रो पास्टर अगुवाहरूले मलाई लाग्छ एक हातमा लड्डु, चिची, पापा, बेलुन सबै पक्रिन खोजे जस्तै लाग्यो। आयोजकहरू अलिकति पास्टरल हार्टलाई बिल्डअप गर्नुपर्छ। त्यो राम्रो कुरा हो, जो हिँड्न सक्छन् let them walk. अब समस्या चाहिँ के भने प्रायः हिँड्ने जवानहरू नै हो, रक्तदान गर्ने पनि जवानहरू नै हो। त्यसैले यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। अब धेरैजसो वृद्ध उमेरका मान्छेहरूको सल्लाह चाहिँ के थियो भने हामीले र्याली नगरौँ, र्याली गर्दाखेरि भन्दा बरु रक्तदानमा जोड दिउँ न, भित्र इन्टरनलमा मात्रै भन्ने कुरा थियो। म त्यसमा सहमति हुन्छु। भन्नाले धेरैजसो कुराहरूलाई त्यो रक्तदानको निम्ति छुट्टै प्रायोरिटी दिएको राम्रो हुन्थ्यो भन्ने त्यो एउटा केस। त्यो नानीसँग म आफै कुराकानी गरेँ, टाइम स्पेन्ड गरेँ, उसलाई जीवन जल उसकोमा थिएन, मैले लगेर मागेर क्रिएट गर्न लाएर उनीहरूले आधी पानी बोतलमा पुरा जीवन जल हाल्दै थियो, जुन कुरा मेडिकल्ली राम्रो होइन। एक पोका पुरै प्याकेट एउटा बोतलमा 1 लिटरमा हाल्नुपर्छ, किनभने डिहाइड्रेसन त्यसको त सल्ट बढी हुन्छ नि त, त्यसले कहिलेकाहीँ बढी सोडियम भएर झन् असर गर्न सक्छ।
झन् असर गर्न सक्छ।
त्यो कुरा मेडिकल वर्करहरूलाई पनि थाहा भएको मैले पाइनँ र उसले आदि गरेको मैले गाली गर्ने कुरा आएन, मैले बरु आएर अर्को पानी फिल गरेर उसलाई हल्लाएर खान दिएँ। अब कहिलेकाहीँ ड्राई पनि हालिदिरहेको थियो, ठिकै छ थोरैको रूपमा, तर धेरै चिज गर्दाखेरि त्यसले पनि खतरा हुनसक्छ, त्यो पनि ड्राई पनि हालिदिरहेको थियो। हेल्थ वाइज राम्रो डक्टरहरूले, एक्सपर्टहरूले त्यो त्यसरी खानालाई सल्लाह दिँदैन। जीवनजलहरू हुन्छ नि सकभर, अनि अलिकति थोरै उनीहरू रगत निकाल्ने कुरामा मात्रै हाम्रो यति नम्बरको पुग्यो भन्ने कुरामा मात्रै त्यो लिने मान्छेहरू पनि मक्ख परेको जस्तो, र आयोजकहरूले पनि अलिकति पास्टरल केयर भन्छु म, केयरिङ हार्ट नभएको हो कि हामी प्रोजेक्ट ओरिएन्टेड चाहिँ भयौँ, तर उनीहरूकोलाई काउन्सिलिङ गर्ने कोही मान्छे थिएन। म त इन्ट्रेस्ट भएको कारणले बसेँ त्यो नानीसँग। त्यसपछि त्यो मात्र होइन, अर्को एकजना बहिनी पनि थियो, त्यो बहिनी बिहा गरिसकेको, सम्भवतः उसको बच्चाहरू हुनुपर्छ, अनुहार त्यो उमेर गेस गर्दाखेरि उसलाई पनि गाह्रो थियो। आएर मान्छेहरूले खुट्टालाई नर्मल अवस्थामा राखिदियो, अनि तर उसको मैले अनुहार हेरेपछि उसको खुट्टालाई मैले फेरि यसरी यो साइडमा राखिदिएँ माथि, किन भन्दाखेरि त्यो ब्लड सर्कुलेसनको निम्ति त्यसले मद्दत गर्छ। अनि मैले गरेपछि फेरि तिनीहरूकै मान्छे आयो, त्यो मेडिकल लाइनकै मान्छेहरू रक्तदानकै, उसले फेरि मैले निकालेको चिजलाई निकालेर फेरि तलै राखिदियो। तर मलाई थाहा थियो यो व्यक्ति बिमारीले लाई मैले सोध्न लगाएँ। मलाई के लाग्दै थियो, मैले अब यो मेडिकल पर्सन हो, म मेडिकल पर्सन होइन, म त स्वास्थ्य पत्रकारिता गरेको मान्छे वर्षौँसम्म, मलाई त्यो कुरा कारणले थाहा छ। अब यो मान्छेलाई मैले सम्मानसहित एउटा आइडिया चाहिँ दिएँ, उसैको अगाडि सोधेँ, उसलाई सोध्नुहोस् त एकचोटि तपाईँलाई माथि राख्दा राम्रो कि तल राख्दा भनेर भन्दाखेरि यो व्यक्तिले सर मलाई माथि नै राखिदिएको राम्रो भनेर फेरि ए हो भनेर माथि राखिदियो। भनेपछि त्यो मान्छेले मनोविज्ञान बुझिरहेको थिएन। र मैले भन्न खोजेको यस्तो 5वटा केस मैले पाएँ, 5वटा केस मैले तिनीहरूको फोटो पनि खिचेको छु, भिडियो खिचिनँ किनभने उनीहरूलाई नमजा पनि हुन्छ भनेर पछि हाँसेर ह्याप्पी मुडमा पुगेपछि गरेँ। त्यसैले आयोजकहरूले आफ्नै नर्सहरूलाई पनि त्यस्तो पर्दाखेरि काउन्सिलिङ गर्ने, मोटिभेसन गर्ने, टेक केयर गर्ने ठाउँको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्यो। हाम्रै पक्षबाट, चर्चको पक्षबाट भनौँ न, त्यो उनीहरूले त्यो विषयमा त सिम्पल मात्र गरे हुन्छ, हाम्रोबाट एक्स्ट्रा माइल जाउँ न। त्यो नानीलाई, पहिलो नानीलाई मैले लगेर फलफुलको व्यवस्था गराउने के गर्ने उता लगेर कोही पनि थिएन। त्यो मान्छे सायद मसँग कुराकानी गर्दा गर्दाखेरि रुन थाल्दै थियो, एउटा कारणले होला नचिनेको बुढो मान्छे आएर मलाई सोध्दैछ, एटलिस्ट सोध्दैछ भनेर त्यो फिल मैले गर्दै थिएँ। त्यसैले त्यो क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ नेक्स्ट टाइममा।
त्यसो भए तपाईँको अनुसार चाहिँ मलाई मेरो जिज्ञासा जाग्यो भने के सल्लाह एउटा आयोजकलाई दिनुपर्छ कि नेक्स्ट इयरमा यस्तो कार्यक्रम गर्दाखेरि चाहिँ त्यो दिन रक्तदान पनि, कार्यक्रम पनि, उत्सवको महोत्सवको कार्यक्रम पनि, र्याली पनि गर्दाखेरि पक्कै पनि उनीहरूको हेल्थमा समस्या हुन सक्ने देखियो।
र्याली पनि
तर त्यसो भए त इस्टरकै दिन होइन, अघिल्लो पछिल्लो दिन, अघिल्लो एक दिन अगाडि अथवा होइन 2 दिन अगाडि इस्टरको अवसरमा विशेष रक्तदान कार्यक्रम पनि मलाई लाग्छ धेरै मान्छेहरू सहभागी हुन्छन्, होइन त?
त्यो हो। यसरी आउँदाखेरि, भिड आउँदाखेरि त्यही बेलामा आयोजना गर्नलाई चाहिँ सजिलो चाहिँ हो क्या। एउटा कुनामा तानिरहेको हुन्छ, रगत लिएर हुन्छ, सजिलोको हिसाबले 2 दिन इधर उधर गर्नु परेन होइन। त्यो हिसाबले एकै दिनमा धेरै मान्छेले रगत दियो भनेर एउटा प्रोफाइल बन्ने कुरा पनि आउन सक्छ, राम्रै कुरा हो। तर फेरि म 27 वर्ष अगाडिदेखि रक्तदान मोटिभेसनको रूपमा लागिराखेको कारणले गर्दाखेरि भन्नुपर्दा र रक्तदानकै पक्षको मान्छेहरूले पनि भन्ने कुरा के हो भने, जस्तै मैले पनि चितवनमा पहिला प्रपोज गर्दाखेरि नै चितवन इसाई समुदाय पहिला पूर्व चितवनको ग्रुप थियो, पश्चिम चितवनको ग्रुप थियो। अनि मैले चाहिँ, मलाई थाहा थिएन त्यो 27 वर्ष अगाडि जोस थियो, मैले भने ए अहिलेसम्म 426 जनाले एकैचोटि ब्लड डोनेसन गरे रहेछ, त्यसैले हामी चितवन इसाई समुदाय मिलेर let's break this record भनेर जवान थिएँ। मैले त्यो तोड्नको निम्ति मोटिभेट गरेँ, सबैलाई त्यो कुरा मन पर्यो र त्यो प्रस्ताव गरेँ, हुन्छ हामी गरौँ भनेर भन्नुभयो। तर पछि मैले के थाहा पाएँ भने ए रक्तदान त्यो बेला मेरो सोचाइ के थियो भने पैसा जम्मा गरे जस्तै रगत पनि जम्मा गरेर जहिले पनि चलाउनु मिल्छ भन्ने सोचाइ थियो मेरोमा। जोस थियो, होस थिएन। त्यसैले धेरै गरेको हामीले रेकर्ड ब्रेक गरौँ न भन्ने हिसाबले प्रपोज गरेँ। तर त्यही बिचमा हामीले मोटिभेसनको निम्ति काठमाडौँबाट नै ब्लड डोनेसनको ग्रुपलाई 27 वर्ष अगाडि ल्याएर चितवनमा उहाँहरूले नै राष्ट्रिय रूपमा नै हामीलाई मोटिभेट गर्नुभयो 70-80 जना पास्टर अगुवाहरूलाई। त्यसपछि मैले थाहा पाएँ ए मेरो विचार त गल्ती रहेछ। खासै ब्लड डोनेसनको एङ्गलबाट के रहेछ भने थोरै थोरै गर, दिनदिनै गर, तर कन्टिन्युली धेरै मान्छेले गरिराख, त्यो चाहिँ बेस्ट रहेछ, राम्रो चाहिँ। अब प्रेममा पनि प्रेम गर्दाखेरि एकैचोटि लभ गिफ्टहरू दिने, यहाँ I love you पनि चुप्पा गरेर सक्दिन्छ नि, अनि बिहा गरिसकेपछि केही पनि हुँदैन, हरायो नि। हो, ब्लड डोनेसनको कुरा पनि त्यस्तै रहेछ भनेर मैले थाहा पाएँ। एकैचोटि डामडुम दिने होइन रहेछ कि बिस्तारै बिस्तारै लगातार दिने, त्यसले चाहिँ जित्दो रहेछ। तर मानवीय स्वभाव हो, रेकर्ड ब्रेक गरौँ न भन्ने पनि हुन्छ कहिलेकाहीँ, भिडमा त्यसै एक्साइटेड भएर पनि दिनु हुन्छ, सजिलो पनि। बेस्ट चाहिँ शुक्रबारको दिनमा, गुड फ्राइडेको दिनमा पनि गर्न सकियो भने राम्रो कुरा हो। तर फेरि मान्छे फेरि दुईचोटि आउनु पर्यो, बिदा पनि हुँदैन। त्यो कुरा चाहिँ बरु चर्चमा लगातार रूपमा चर्चले नै इनिसिएटिभ लिएर वर्षभरि नै, वर्षमा यस्तै कार्यक्रम गऱ्यो भने वर्षमा एकचोटि मात्र भइरहेको होला कतिको होइन, वर्षमा एकचोटि गरे सिद्धियो। तर चर्चले यही ग्रुपले आयोजना गर्यो भने त वर्षमा चारचोटि कार्यक्रम हुन्छ र 1500 होइन, 15 चौको 60, 6000ले डोनेसन क्रिस्चियन इसाई समुदायको तर्फबाट सजिलै गर्ने कुरा पनि देखिन्छ। त्यसले जित्छ। मलाई लाग्छ ब्लड डोनेसनको ग्रुपलाई राम्रोसँग इमान्दारपूर्वक सोधियो भने उहाँहरूले भन्ने कुरा चाहिँ मलाई लाग्छ डेली आएर थोरै थोरै दिनुहोस् न भनेर भन्नुहुन्छ जस्तो लाग्छ है मलाई।
तपाईँलाई बढी तपाईँलाई बढी थाहा होला, होइन, मैले सुनेको इस्टरको अवस्थामा अथवा क्रिस्चियनहरूले ब्लड डोनेसन गर्दाखेरि त्यो 100% ब्लड काम लाग्छ अरे कि?
I could be wrong है, अवश्य पनि त्यो चाहिँ हो।
किन भन्दाखेरि कारण के नि, अरू इभेन्टमा अथवा अरू मानिसहरूले गर्दाखेरि सबै त्यस्तो हुँदैनन् र अलिक अस्वस्थ व्यक्तिको कुरा गरेको, जस्तो कोही मदिरा मद्यपान धुमपान गरेर आउँछ नि होइन, त्यस्तो व्यक्तिले ब्लड
रोग लागेका,
रोग लागेको गर्दाखेरि चाहिँ त्यो चाहिँ ब्लड चाहिँ त्यति राम्रोसँग काम नलाग्न सक्ने सम्भावना रहन्छ।
अवश्य पनि।
त्यस कारण इस्टरमा गरेको आयोजकले भनेको अरे होइन, मैले सुनेको इस्टरमा हरेक वर्ष भइरहेको छ नि, त्यो 100% ब्लड चाहिँ काम लाग्छ अरे कि।
त्यसको एउटा कुरा त्यसैमा अर्को पनि जोडिदिउँ न।
शुद्ध छ अरे कि
अब त्यसको कारण चाहिँ प्राय हाम्रा जवान पुस्ताहरू नै, जवान यङ जेनेरेसनहरू छ। अब बाइबल अनुसार उनीहरूले सम्भवतः उनीहरूसँग HIV हुँदैन, किनभने बाइबलले व्यभिचार नगर भनेको छ, व्यभिचार नगर्ने भने HIV को कुरा पनि रहेन। यौनजन्य डिजिजहरू हुँदाखेरि पनि सुरक्षित रगत भएन, यिनीहरू त परमेश्वरको पवित्र जाति भएर सुरक्षित रगत एटलिस्ट हुन्छ। रोग लागेको बिमारी सकभर परमेश्वरको हेल्दी मान्छेहरू नै त्यहाँ जाने हो, जवानहरू होइन। अनि त्यसैले ताजा रगत चाहिँ त्यो कारणले पनि हुन गएको। त्यो दिनमा 100% नै सफल भएको राम्रो कुरा। तर त्यही चिज नै वर्षभरि क्रिस्चियनहरूले आफ्नो चर्चमा हरेक युथले होइन, हरेक चर्चले हाम्रो पार्ट अफ the programme भनेर वार्षिक योजनामा चारचोटि रगत दान गर्ने योजना भनेर बनाओस् न, क्या मजा हुन्छ कि। अनि त्यो एक्स्ट्रा बर्डन पनि हुँदैन त्यो दिनमा। यस्तो कार्यक्रममा चाहिँ कम्प्लिटली परमेश्वरको वचन, आराधना वा राष्ट्रलाई दिने एउटा दिशा निर्देश गर्ने सन्देश लिएर आउनु पनि सकिन्छ।
अब स्टेजमै केन्द्रित हौँ फेरि होइन, स्टेज समग्रमा कस्तो थियो तपाईँको स्टेजको बनावट?
समग्र रूपमा मैले एउटा कुरा चाहिँ सुरुमा नै भनिरहेको थिएँ, प्रायः जसो स्टेज बनाउँदाखेरि यो नन मिडियाका मान्छेहरूलाई चाहिँ के हुनसक्छ भने उनीहरूले media friendly, camera friendly, video friendly बनाउँदैन। मैले त्यो प्रोग्राममा भनिरहेको थिएँ, तपाईँले मिडिया फ्रेन्डली, क्यामेरा फ्रेन्डली बनाउनुहोस् है, एन्टी लाइट नहुने प्रकारले निश्चित गर्नुपर्छ भन्ने कुरा पनि राखेको थिएँ। सायद त्यो कुरा अहिलेको पुस्तालाई अलिक थाहा पनि भयो। एटलिस्ट त्यो।
त्यो हिसाबमा गरेको थियो।
त्यो सजेसन मलाई पनि माग्नु भएको थियो उहाँले बिहिबारको दिन।
ओके, हो, अझै मेरो विचारमा चाहिँ त्यहाँ भन्दा पनि त्यो अलिकति यो र यसको बिचमा खाली ठाउँ थियो नि, त्यहाँ गर्दाखेरि चाहिँ अलिकति सबैले मजाले देख्न पाउँछ कि भन्ने मलाई लागेको थियो।
मैले पनि त्यसरी सजेस्ट चाहिँ गरेको थिएँ उहाँहरूलाई।
तर ठिक छ, त्यहाँ पनि राम्रै थियो। स्टेजको सवालमा क्यामेरा फ्रेन्डली भयो, लाइट मजाले आइरहेको थियो। अनि त्यो स्क्रिन जो के पर्दा बनाइरहेको थियो अलिकति बढी वाइट भयो कि भन्ने मलाई लाग्छ। वाइट नबनाएर अलिकति ब्लू वा पिङ्की वा अर्को कलर ग्रिन टाइपको पनि मिसाउन पाए, जस्तै सेलिब्रेसनको कलर त रेड हो नि, रेड पर्दा जस्तोलाई अलिकति सफ्ट रेड बनाएर सेतोले मजाले लेखेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। किनभने हामी नेपालीहरूलाई चाहिँ फेरि रेड चाहिँ सेलिब्रेसनको कलर भनेर नेपाली कल्चर हो नि त। उत्सवमा त यसुले रगत बगाउनु भएको, पुनरुत्थान भएको त त्यो कलर एङ्गलबाट नै क्यामेराको लागि पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब सेतो थियो, सेतोलाई चाहिँ सिम्पल क्यामेराहरूको निम्ति कहिलेकाहीँ एन्टी लाइट पनि भइदिन सक्छ। पछि पछि सायद त्यो विषयमा पनि अलिकति बेलुन जस्तो भएको रेजुरेक्टेड क्राइस्टलाई त्यहाँ देखाउन पाए भए पनि राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको।
जस्तो पहिलो होइन, पहिलो चरणमा फर्मल कार्यक्रम भनेको प्रार्थना, वर्सिप अनि वचन, दोस्रो शुभकामना सन्देश प्रसारण गर्ने, के अरे दिने, वाचन गर्ने, राष्ट्रपतिको अनि मुख्यमन्त्रीजीको जुन शुभकामना सन्देश पनि वाचन गरिएको थियो, त्यो थियो।
ओके, स्टेजको हो,
दोस्रो चरणमा चाहिँ टोटल्ली म्युजिकल प्रोग्राम होइन।
म्युजिकल थियो।
पहिलो चरण र दोस्रो चरणको सबल पक्ष र त्यसको कमजोर पक्ष के देख्नुभयो तपाईँले?
ओके, यसलाई बिग पिक्चरबाट कुराकानी गरौँ। पहिला पहिला चाहिँ एउटै चरणमा कार्यक्रम सकेर गइएको थियो, तर यसपालि करिब करिब 30 लाख खर्च भयो नि त, 26 लाख भन्यो प्लस 36, त्यो
36 लाख, 36 लाख मैले सुनेअनुसार।
हिसाबले पैसाको सदुपयोगको हिसाबमा म्युजिकल प्रोग्राम पनि एड गरिदिएको चाहिँ राम्रो हो। त्यसलाई म प्र्याग्मेटिक प्रिन्सिपल अन्तर्गत लगाएको कुरा भनेर भन्छु। पहिला चाहिँ एउटैमा 3 घन्टामा गरिन्थ्यो भने एक्स्ट्रा पनि टाइम गर्यो, त्यो व्यवहारिक पक्ष हो। सञ्चालन गर्ने व्यक्ति हाम्रो सचिवले नेपाली प्रकारको एउटा के ड्रेस के अरे ढाकाको लगाउनु भएको थियो, टोपी लगाउनु भएको थियो, राम्रो चिज हो। तर मेरो व्यक्ति, म त ट्रेनिङको मान्छे हुँ, ट्रेनिङको मान्छेबाट हेर्दाखेरि सकभर सञ्चालन गर्ने व्यक्तिले, सचिव जस्तो मान्छेले त्यो मिटिङहरू सरकारी मिटिङमा सचिवले चलाउँछ नि, त्योभन्दा परम्परागत देखियो।
त्यस्तै भयो, अलि परम्परागत देखियो।
सायद अब भाइको नयाँ जोस पनि होला होइन, नयाँ चिज देखाउन गरौँ न भन्ने पनि हुनसक्ला, त्यो उमेरको खेल हो त्यो। मेरो व्यक्तिगत विचारमा त्यस्तो कार्यक्रममा पनि विभिन्न व्यक्तिहरूलाई पार्ट पार्ट गरेर गर्न दिए भए हुन्थ्यो। जस्तै सुरुको एउटाले गर्यो, त्यसपछि वर्सिपसँग सम्बन्धित जोडिएको कुरालाई अर्कोले गर्ने, त्यसपछि अर्कोले गर्ने, पालै पालो गरेर गर्ने मौका अलिकति प्रोफेसनल मान्छेहरूलाई गर्न दिएको भए राम्रो हुन्थ्यो जस्तो लागेको।
तपाईँले त्यसरी हेर्नुभयो, मलाई चाहिँ तपाईँले सोध्नुभयो, यही कुरा सोध्नुभयो भने पहिलो चरणमा एकजना व्यक्तिले नै गरेको राम्रो मेरो आफ्नो हिसाबमा है।
ओके,
दोस्रो चरणमा चाहिँ अर्को व्यक्तिलाई अथवा दुईजना होस्टलाई, मेल फिमेल अथवा मेल फिमेललाई दिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो मेरो उसमा। अघि तपाईँले भनेअनुसार चाहिँ एउटालाई welcome दियो, अर्कोलाई के गर्नु दियो, अर्कोलाई उ गर्नु दियो भन्यो भने त्यसलाई विभाजन गऱ्यो भने त्यो अलि समय पनि धेरै हुन्छ, लेन्दी हुन्छ कि भन्ने डरले मैले चाहिँ त्यो भनेको। त्यस कारण चाहिँ पहिलो चरणको कार्यक्रम चाहिँ पुरै फर्मल हो, फर्मल ड्रेसमै आउनु पऱ्यो होइन, कल्चरल ड्रेस पनि राम्रो उहाँले जे लाउनु भएको थियो मैले हेर्दाखेरि।
ए होइन,
र दोस्रो चरणमा चाहिँ totally musical program चाहिँ मैले चाहिँ दुईजना होस्ट उहाँहरूलाई सजेस्ट गरेको थिएँ होइन, हाम्रो मिडियाको फिल्डबाट।
musical थियो, राम्रो कुरा हो। मेल एन्ड फिमेल, मेल एन्ड फिमेल भएको राम्रो।
मैले 4-5 जनाको नाम दिएको थिएँ उहाँहरूलाई, आयोजकलाई दिएको थिएँ। पहिलो कार्यक्रम तपाईँहरूले गर्नुहोस्, ठिक छ। दोस्रो चरणको कार्यक्रम म्युजिकल प्रोग्राम चाहिँ तपाईँहरूले प्रोफेसनल होस्टलाई दिनुहोस् भन्दाखेरि 5 जनाको नाम सिफारिस गरेर पठाएको थिएँ। उहाँहरूले कसैलाई पनि दिनु भएन, उहाँहरूले मान्नु भएन।
ओके ओके
उहाँहरूले के भन्नुभयो अरे, हामीले दुःख गरेको हामीले पनि गर्नुपर्छ भन्नुभयो अरे।
ओके, भनेपछि ओके, त्यसलाई अर्को एङ्गलबाट हेरौँ। मेरो विचारमा म्युजिकल प्रोग्राम, फन प्रकारको प्रोग्रामहरूमा म्युजिकल नलेज भएको मान्छेहरूले गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो।
राइट,
उनीहरूले जाँच्ने सवालमा जस्तै पुनरुत्थान दिवसको कार्यक्रममा पुनरुत्थानसँग सम्बन्धित गीतहरू भएको राम्रो। त्यस्तो प्रतिशतलाई हेर्ने हो भने पुनरुत्थानसँग सम्बन्धित प्रतिशत थिएन, त्यो त कल्चरल डान्स भयो।
थिएन।
पुनरुत्थानको प्रायोरिटी हुनुपर्थ्यो त्यहाँ।
नृत्य पनि त्यही केन्द्रित हुनुपर्थ्यो र गीत पनि त्यही केन्द्रित हुनुपर्थ्यो, भनेको त्यो बेसमा हुनु पऱ्यो कि।
सकभर
अब फर्मल प्रोग्रामको कुरा गरौँ न, त्यसको समीक्षा गरौँ न, एनालाइसिस।
त्यसैले नेक्स्ट टाइममा चाहिँ मेरो सल्लाह चाहिँ के हो भने सकभर यदि प्रोग्राम गर्ने हो भने चाहिँ रेजुरेक्सन, पुनरुत्थानसँग सम्बन्धित गीत, नाच, कविताहरू दिनु राम्रो हुन्छ। र अरू डान्स चाहिँ के भयो भने यो चाहिँ चर्चहरूमा हुने ट्यालेन्ट सो छ नि, त्यस्तो प्रकारको चिज देखियो। र ट्यालेन्ट सो चाहिँ चाहे सञ्चालन गर्ने सभामा होस् वा कार्यक्रम नाच्नेहरूमा होस्, त्यत्रो महँगो खर्च गरिसकेपछि मेरो व्यक्तिगत विचारमा त्यत्रो पैसा खर्च गरेर वर्षमा एकचोटि मात्र जम्मा भएको ग्रुपलाई ट्यालेन्ट सोको लागि टाइम नगर्दा हुन्थ्यो भन्ने चाहिँ मेरो विचार। बरु त्यसको बदलीमा राष्ट्रको निम्ति सन्देश, परमेश्वरको सन्देश के छ एउटा एकताको बारेमा। एक दिन प्रे कार्यक्रम गर्दाखेरि पास्टर प्रेमले हामी येशूको हौँ, हामी ख्रिस्टको हौँ भन्ने एउटा म्यासेज दिनुभएको थियो पास्टर प्रेम श्रेष्ठले।
प्रेम श्रेष्ठ।
त्यो म्यासेज त्यहाँ दिँदाखेरि त्यसले अहिले त हामीलाई म येशूको हुँ भन्ने कुरा भन्दा पनि म यो सम्प्रदायको हुँ, म फलानु पास्टरको हुँ, म फलानुको हुँ, म बर्नबासको हुँ, म केफासको हुँ, म अपोलोसको हुँ, म पावलको हुँ भनेर डिभिजनको कुरा आएको छ नि त। तर यस्तो बेलामा हामी नो म्याटर what, हाम्रो आफ्नो चर्च छ, तर हामी ख्रिस्टका हौँ, ख्रिस्टको उसको रूपमा हामी आएका छौँ। एकअर्कासँग प्रार्थना गर्ने पनि समय हुनुपर्थ्यो क्या त्यहाँ मिलेर, प्रेइङ फर इच अदर। त्यो कुरा चाहिँ भएको पाएन। यहाँ त ग्यादरिङ आयो, मुख्य कुराहरू भयो, तर डिप what is new, परमेश्वरले चाहनुभएको कुरा, नयाँ कुरा चाहिँ के भयो त भन्ने कुरा चाहिँ मैले हेर्दाखेरि चाहिँ
एकैछिन सुखदेवजी, अझै त्यो स्टेज जुन पर्फर्म भयो नि त्यहाँ होस्टले जुन जसरी होस्ट गर्नुभयो, क्वायर ग्रुप थियो, 160भन्दा बढी क्वायर मेम्बरहरू थियो, उहाँहरूले कति समयदेखि तयारी गरिराख्नु भएको थियो, हो त्यो कस्तो लाग्यो?
ज्ञानेश्वर चर्च र त्यो ग्रुपले राम्रो गरेको थियो, ब्युटिफुल म्युजिकल पार्टमा चाहिँ राम्रो सुनिन्थ्यो है।
अलि त्यो मेन लिड जुन लिड सिङ्गिङमा हुनुहुन्थ्यो नि, उहाँले अलिक बढी आवाज, अलि गीतभन्दा बढी उहाँले आवाज निकालेर चिच्याउनु भएको जस्तो लाग्यो नि तपाईँलाई?
त्यो सुनिन्थ्यो झन्डै झन्डै ज्ञानेश्वर चर्चको बहिनीले वर्सिप लिड गरिराख्नु भएको।
मैले तपाईँले भन्दा यो यसलाई चाहिँ कसरी प्रश्न नलिनु होला, यो सुधार गर्ने कुरा हो होइन।
ओके ओके,
अनि त्यसमा चाहिँ गीतलाई, यो वर्सिप सङलाई अझै फोकस गर्नु पर्थ्यो त्यसमा होइन। जुन मास देखेपछि सबै त्यहाँ हौसिए होइन।
एक्साइटेड भइहाल्छ।
अनि मास देखिसके पछाडि अब एबिसिडी कुनै व्यक्तिले, त्यही व्यक्तिले आफ्नो चर्चमा कसरी गर्छ वर्सिप, त्यो त्यस्तै हुन्छ? त्यो फरक भयो कि जसरी उहाँले अथवा एबिसिडी कुनै व्यक्तिले चर्चमा जसरी गर्नु पर्थ्यो त्यहाँ पनि त्यसरी गर्नु पर्थ्यो भन्ने लाग्छ कि मलाई। त्यहाँ एकदमै भित्रको आवाज निकालेर होइन, चिच्याएको त्यो चिच्चाहट के त्यो चाहिँ, त्यसले चाहिँ एकदमै मैले हेर्दाखेरि सब कतिलाई मन पऱ्यो होला थाहा भएन, आफ्नो छनौटको कुरा हो होइन।
ओके
मैले हेर्दाखेरि त्यो चाहिँ अलिक बढी भयो कि भन्ने लागेको थियो।
ओके
त्यसलाई चाहिँ अलिक कन्ट्रोल गर्नु पर्थ्यो। मेन जुन लिडमा हुनुहुन्थ्यो नि सिङ्गिङमा, उहाँले चाहिँ त्यसलाई अलिकता कम गरेको भए it was very fine.
ओके। सामान्य रूपमा मेन लिडर, वर्सिप लिडरको आवाजलाई चाहिँ अलिकति बढी हाइलाइट गर्ने कुरा चाहिँ हुन्छ, गर्छन्। तर तपाईँले भन्नुभएको कुरामा म एग्री गर्छु, सकभर सबैको इक्वल्ली गर्ने। तर अब उहाँले बोल्दै गर्दा के गर्दाखेरि आउनु त परिहाल्छ, त्यो अटोमेटिकली आउँछ। त्यसैमा अर्को एउटा विचार चाहिँ धेरै मान्छेहरूले नबोलेको कुरा, किन ज्ञानेश्वर चर्चको मान्छे मात्रै मेन लिडरको रूपमा लिड गरिरहेछ भन्ने प्रश्न पनि आएको छ। त्यसैले केही वर्षदेखि कन्टिन्युली ज्ञानेश्वरको तर्फबाट गरिराखेको छ,
होइन, त्यो लिडमा चाहिँ उहाँले लिड गरे मात्रै होइन सिङ्गिङ, लिड सिङ्गिङमा, तर त्यहाँ पछाडि 160भन्दा बढी क्वायर मेम्बर त काठमाडौँको विभिन्न चर्चबाट हुनुहुन्थ्यो नि त, त्यहाँ त समावेशी थियो नि।
कम्बाइन थियो अवश्य पनि। त्यसैले प्रश्न अवश्य पनि ग्रुप छ, समावेशी छ, तर मान्छेहरूले चाहिँ चाहेको चाहिँ अब फेरि अर्को एउटा नयाँ टेस्ट भएको वर्सिप लिडरलाई दिउँ न त, अर्को चर्चकोलाई दिउँ न त भन्ने कुरा पनि ल्याइरहेको छ। त्यसैले मेरो व्यक्तिगत विचारमा त्यो कुरा ठिक पनि हो, ठिक पनि हो, नयाँहरूलाई मौका दिने
अब के अरे सुखदेवजी, हामीले चाहिँ कहिलेकाहीँ अब सत्य चाहिँ तितै हुन्छ, कहिलेकाहीँ भन्नुपर्ने हुन्छ सुधारको लागि होइन।
तितो हुन्छ।
त्यसमा पनि त्यहाँ धेरै अरूको इन्ट्रेस्ट रहेछ भन्ने बुझेँ मैले। पहिलो चरणमा एउटा क्वायरले, अर्को चरणमा अर्को क्वायरले, फेरि अर्को चरणमा अर्को क्वायरले, देख्नुभयो नि तपाईँले त्यस्तो किन त्यसो गरिएको
ओके, मैले चाहिँ त्यो अलिकति याद गरिनँ, किनभने म चाहिँ झन्डै झन्डै ओके
थाहा गर्नु भएन। सुरुमा 8 बजीदेखि एउटा क्वायरले गाइराखेको थियो, त्यस पछाडि मेन क्वायर आयो होइन, जहाँ 160भन्दा बढी सदस्यहरू थिए।
ओके ए फिलिन भन्छ, त्यो सुरुको गर्नेलाई फिलिन भन्छ, त्यो अरूलाई एउटा मौका दिएको, त्यो एक प्रकारले त राम्रै देख्छु म है, नयाँलाई मौका दियो।
हो, त्यस पछाडि अर्को थियो।
मेन चाहिँ त्यो ठुलो ग्रुपले 160 जनाकोले गरेको, म त त्यसलाई पोजिटिभली देख्छु।
अनि त्यसमा म अझै सुधार गर्नुपर्ने कुरा चाहिँ, म त के बिहिबारदेखि त्यहाँ थिएँ, क्यामेराम्यानहरू कहाँ बस्ने, फोटोग्राफरहरू कहाँ बस्ने भन्ने कुरा चाहिँ आयोजकले मसँग राम्रै त्यो कोअर्डिनेसन गरिराख्नु भएको थियो।
अह अह ए गुड।
मैले मिडियाको लागि यो ठाउँ दिँदा ठिक होला भन्ने
साँच्चै क्यामराम्यानहरूको लागि त्यो स्टेज अलिकति मञ्च जस्तो बनाएको थियो, तलैबाट माथि उसले सुट गर्नुपर्ने।
थिएन, तलैबाट
ओके, नेक्स्ट टाइम त्यो पनि भनिदिउँ।
तर उहाँहरूले जुन हायर पैसा तिरेर गर्नुभएको थियो ती क्यामेराहरूको लागि चाहिँ थियो फेरि, अरूको लागि थिएन, जस्तो हाम्रो लागि थिएन।
थियो। ओके ओके, अब ओके
अरू जेनरल जुन फोटोग्राफर आउनुभयो, मिडिया पर्सन आउनु, उहाँहरूको लागि केही पनि थिएन।
ओके ओके,
तर त्यसमा पनि अब त्यो त ठुलो कुरो भएन।
होइन, एकछिन एकछिन, मैले चाहिँ के सल्लाह दिन्छु भने उनीहरूले दुई चारवटा खाट मात्रै होइन, अलिकति मञ्च मात्रै बनाएर नोज लेभलकोबाट लिन मिल्ने भइदिए भए चाहिँ राम्रो हुन्थ्यो।
मैले त्यहाँ देखेको
नेक्स्ट टाइम चाहिँ त्यो गरेको चाहिँ म सुझाव दिन चाहन्छु, किनभने नोज लेभल हुनुपर्छ कि पिक्चर चाहिँ तलबाट माथि खिच्दाखेरि नोज लेभल भएन।
त्यसमा मैले स्टेज यसपालि चाहिँ अब स्टेज जब त्यो स्टेज थियो एकदम एकदम वेल होइन, फाइन थियो स्टेज। स्टेजमा क्वायर थियो, क्वायरले पुरा स्टेज भरिएको थियो। त्यहाँ स्टेजमा जाने यो वर्ष चाहिँ मैले त्यस्तो म व्यक्तिगत रूपमा त्यस्तो प्रयत्न गरिनँ कि पछाडिको मासको फोटो भिडियो लिउँला भनेर। कुन फोटो पत्रकार हुन् र फोटोग्राफर हुन् त्यो थाहा भएन मलाई। मलाई लाग्छ फोटो पत्रकारले कहिले पनि त्यस्तो गर्दैन। फोटो पत्रकारले स्टेजमा कसरी उसले आफ्नो क्यामेरा सञ्चालन गर्ने, कहाँसम्म जान पाउँछ स्टेजको होइन, माथि चढ्न पाउँछ कि पाउँदैन, माथि फोटो भिडियो लिन गयो भने त्यहाँको स्टेजको त्यसको जुन सुन्दरता हुन्छ नि, सौन्दर्य, त्यो चाहिँ कहाँसम्म बिग्रिन्छ भन्ने कुरा चाहिँ फोटो पत्रकारलाई सामान्यतया थाहा हुनुपर्छ, थाहा हुन्छ। र मैले त्यहाँ देखेँ केही फोटोग्राफरहरू, मलाई लाग्छ उहाँहरू फोटो पत्रकार होइन, फोटोग्राफर दुईजना पुरा उहाँहरूको त्यहाँ त्यो सुटिङ चलिरहेको थियो कि त्यहाँ।
स्टेजमा नै झन्डै विवाहको कार्यक्रममा खिच्ने जस्तै प्रकारले पनि गरिरहेको थियो।
याद गर्नुभयो तपाईँले? याद गर्नुभयो?
मैले टाढोबाट याद गरेको थिएँ।
होइन। म चाहिँ यसपालि जान्न स्टेजमा भनेको थिएँ, किनकि स्टेजलाई हामीले अलि सम्मान नै गर्नुपर्छ होइन। त्यो स्टेजमा हामी पत्रकार एकजना गयो भने अरू पनि आउँछन्, जानु हुँदैन भन्ने विचार गरेँ। उहाँहरूलाई मैले देखेँ। त्यस पछाडि होइन एउटा फोटो चाहिँ लिनु पऱ्यो, ग्रुप फोटो, किन यो त फेरि एक वर्ष पछाडि आउने कुरा हो, यत्रो ठुलो मास छ, म पनि हौसिएँ। स्टेजमा एकपटक चढेँ म, भर्याङमा मात्रै चढेको थिएँ, भर्याङमा नजिकै, त्यहाँभित्र जाने मेरो कुनै योजना थिएन।
ओके।
भर्याङसम्म मात्र पुग्छु माथि, त्यहाँ माथि पुगे पनि त्यो भर्याङकै साइडबाट म पछाडिको मासको फोटो सुट गर्छु, भिडियो लिन्छु भनेको थिएँ। तर एकचोटि त्यही फोटोग्राफर आएर भित्र नआउनुहोस् है भने कि मलाई त सिधै कि यस्तो त्यो ठाडो के ठाडो स्वभाव के त्यहाँ।
ओके। ए अँ अँ
मलाई लाग्छ उहाँ क्रिस्चियन हो थाहा भएन, यदि हेरिराख्नु भएको छ भने उहाँले सच्याउनु होला प्लिज।
होइन होला त्यो। अँ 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 ए भनेपछि
क्रिस्चियनको व्यवहार चाहिँ त्यस्तो होइन। एउटा कुरो चाहिँ मसँग मिडियाको कार्ड पनि थियो, मलाई चाहिँ मिडियाको कार्ड दिएको थियो आयोजकले, अरूलाई पनि थियो त्यहाँ, अरू पत्रकारहरू अरू पनि थिए।
ओके। ए ए
दुई तिनजना साथीहरू त्यहाँ माथि गएको देख्दाखेरि म पनि हौसिएँ, म गएँ। तर उहाँले चाहिँ मलाई तपाईँ भित्र नआउनुहोस् है भन्यो, आफू चाहिँ भित्र थियो, मलाई चाहिँ भित्र नआउनुहोस् भनेर भन्यो।
ओके।
त्यसकारण चाहिँ यस्तो खालको कुरामा पनि हामीले चाहिँ एटलिस्ट अलिकता अनुशासित, चर्चभित्र मात्रै बाइबल पढेर मात्रै अनुशासनको कुरा गरेर हुँदैन कि त्यहाँ पनि यदि फोटो पत्रकार हो अथवा भिडियोग्राफर हो भने एटलिस्ट स्टेजको जुन नर्म्स छ नि त्यसलाई नर्म्स भ्यालुलाई ख्याल गर्नुपर्छ, नत्र भने त्यस्तो व्यक्तिले त्यस्तो खालको पेसा नगरे नि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यसैमा
मलाई त्यो व्यवहार गर्यो भने त मैले भन्न खोजेँ होइन यो होइन, यसलाई पर्सनल कसैले नलिनु होला, तर त्यसमा चाहिँ ख्याल गर्नुपर्छ।
अब
फोटोग्राफर र फोटो पत्रकार त्यसमा चाहिँ त्यसबाट छुट्टिन्छ। हेर्नुहोस्, उहाँहरूलाई त पैसा दिएको थिएँ, पछि मैले आयोजकलाई बुझेँ उहाँ को हो, उहाँले मसँग यस्तो अभद्र व्यवहार गर्नुभयो भनिसके पछाडि उहाँ चाहिँ उहाँहरूले आयोजकले पैसा तिरेको मान्छे पनि होइन, होइन होइन, पैसा तिरेको मान्छे होइन उहाँ, कोही अरू कुनै चर्चको त्यहाँ सुटिङ गरिराख्नु भएको रहेछ उहाँहरूले।
पैसा तिरेर बोलाएको हो? ए होइन, ए ओके।
आयोजकले पैसा तिरेको व्यक्ति होइन, आयोजकले पैसा तिरेको व्यक्ति पनि त्यहाँ हुनुहुन्थ्यो, तर उहाँको फोटो खिच्ने शैली एकदम राम्रो थियो।
सायद ब्यान्डले गरेको बेलामा होला हो,
ब्यान्ड होइन, सुरुकै
सुरुमै।
कार्यक्रममा जुन कोयर थियो नि, मेन कोयर, त्यहाँदेखि नै थियो।
किनभने मैले नोटिस गर्दै गर्दाखेरि
त्यो यति नराम्रो देखिरहेको थियो पछाडिबाट हेर्दाखेरि होइन। म त त्यहाँ भित्र त गइनँ, मैले त साइडबाट मात्रै मैले फोटो खिचेँ, किन उहाँले भित्र, मेरो भित्र जाने मेरो इन्टेन्सन पनि थिएन।
ओके ओके,
स्टेजको भित्र जहाँ कोयरहरू थियो त्यहाँ गएर नि क्लोज सर्ट लिने मेरो इन्टेन्सन थिएन कि मलाई थाहा थियो कि त्यसो गर्दाखेरि पछाडिको अडियन्सहरूलाई व्यवहारिक तौरले राम्रो हुँदैन, यसको स्वभाव चाहिँ भत्किन्छ भन्ने मलाई लागेको थियो।
त्यो क्यामराम्यान ओके, त्यो स्टेजमा
म भित्र प्रवेश गर्ने मेरो कुनै इन्टेन्सन थिएन, तर जब मैले उहाँले मलाई त्यो कर्नरमा देख्नुभयो, तपाईँ भित्र नआउनुहोस् है भने मलाई भनेको कारणले मात्रै मैले यो भन्न खोजेँ होइन, सुधार गर्नुपर्ने कुरा।
ओ ए ओके, त्यसमा ओके, सायद एउटा कुरा चाहिँ कहिलेकाहीँ क्यामरामा एङ्गलको भेराइटी दिनको निम्ति पछाडिबाट खिचेको चिजहरू हुन्छ, स्टेज त्यो स्क्रिनमा हेर्नलाई लाइभ गरिरहेको थियो नि, त्यही नै प्ले गर्दाखेरि कहिलेकाहीँ राम्रो पनि देखाएको थियो। तर जेनरली उनीहरूले त्यत्रो गरेर पनि क्यामरामा चाहिँ यस्तो प्रकारको प्यानिङ भन्छ नि, प्यानिङ हल्लिएर कहिलेकाहीँ खुट्टा मात्र आइरहेछ, कहिलेकाहीँ यो भाग मात्र आइरहेछ, राम्रो चाहिँ फ्रेमिङ थिएन है।
सुन्नुहोस् है, त्यो बाँसुरी फ्लुट बजाउने व्यक्ति पुरा बजाइरहनु भएको थियो, कति राम्रो किबोर्डले, त्यहीँ नजिक गएर क्यामेरा तिर्स्याएको छ कि मुखैमा गएर कि स्टेजमा पछाडि पछाडि पिठ्यु देखा।
अँ हो हो।
तपाईँलाई थाहा छ नि, सामान्यतया अडियन्सलाई कहिले पनि पिठ्यु देखाउनु हुँदैन, यो चाहिँ स्टेजको आफ्नो नियम हो।
होइन? उहाँले चाहिँ पुरा लिनुभएको छ, उता लिनुभएको छ त्यो होइन।
हो, त्यसैले यसो भनौँ न, त्यो क्यामराम्यानलाई कतिपय त्यो मिडियाको नियम पनि थाहा छैन र कहिलेकाहीँ त्यहाँ यस्तो प्रकारको
त्यो त चर्चले सिकाउनु पऱ्यो नि। यदि त्यस्तो खालको क्यामेरा उहाँहरूले बोकिरहेको
चर्चको पास्टर अगुवाहरूलाई कसरी थाहा हुने यो कुरा? एन्टी लाइट भन्ने कुरा त थाहा छैन। हाम्रो चर्चमा हेर्नु न, एन्टी लाइट भइरहेको हुन्छ, त्यो रङ नै सेतो सेतो लगाइरहेको हुन्छ।
मिलेकै हुँदैन होइन,
बिचरा पास्टरहरूलाई त के थाहा उनीहरूलाई, उनीहरू त आत्मिक कुरा मात्रै सर्भ गर्छन्। त्यो सिकाउने काम चाहिँ हाम्रो हो, मिडिया पर्सनको हायर गर्नु पऱ्यो।
त्यसको लागि त हायर गर्नु पऱ्यो, सिक्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त।
जस्तै
हामी त पैसा पनि लिँदैनौँ त्यो सिकाउनुलाई। म त त्यसको क्षेत्रको व्यक्ति त होइन, तपाईँ चाहिँ हो बरु होइन।
मैले फ्रीमा सिकाइदिइरहेको छु है, प्लस टूमा भइरहेको छु होइन, भिडियोग्राफी र फोटोग्राफीको बारेमा फ्री कोर्स सिकाइ कोही कोहीलाई त पोर प्लस टूवालालाई यो एसएलसी एसई दिएकाहरूलाई फ्रीमा सिकाइरह भने। त्यसैले सानसानो कुरा त मैले भनिरहेको छु कलरको बारेमा, यो चाहिँ पास्टर अगुवाहरूले यो विषयमा बुझेको राम्रो
तपाईँलाई कस्तो लाग्यो यो कुरा चाहिँ? त्यो हुनुपर्थ्यो कि हुनुपर्थेन?
हो। अब त्यसलाई चाहिँ यसो अब त्यो
मैले जाने अनुसार है सुखदेवज्यू, अघि तपाईँले भन्नुभयो कि पछाडिको एङ्गल लिनको लागि त्यहाँ पनि गएर फोटो खिच्छ, तर होइन। तपाईँ कुनै पनि फर्मल कार्यक्रममा जानुहोस् जहाँ राष्ट्रपति छ, प्रधानमन्त्री छ, त्यहाँ पत्रकारलाई कहाँसम्म जाने, फोटो पत्रकारलाई कहाँसम्म जाने भने त्यहाँ छुट्याइएको हुन्छ कि स्टेजमा चढ्नै पाउँदैन कि।
हो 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 त्यसलाई हो त्यसलाई यसो गर्न मिल्थ्यो, पहिले नै उनीहरूले सर्टेन ठाउँमा गोप्रोहरू राख्ने वा के राख्ने, त्यो चाहिँ त्यसबाट गर्दा राम्रो आउँथ्यो क्या, होइन?
त्यही त हो नि त, सिक्नुपर्ने कुरै त्यही हो नि त।
हो नि, अँ
पछाडिबाट त्यो फोटोग्राफर अथवा भिडियोग्राफरले त्यो खालको कला कौशलता उसमा हुनु पर्यो, कि उसको पूर्व तयारी हुनु पर्यो।
हो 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 अनि
यो फोटो, यो सुट चाहिँ यो एङ्गलबाट लिँदा, यो एङ्गलबाट लिँदाखेरि म पछाडिबाट मैले कुन एङ्गलमा लिने भन्ने कुरा त्यो त पहिल्यै तयारी गर्नु पऱ्यो नि त होइन।
हो हो
स्टेज छ, मसँग क्यामेरा छ, महँगो क्यामेरा छ भन्दैमा अगाडि त्यो स्टेजको शोभा त घटाउनु भएन नि त।
त्यो भाइले चाहिँ यसो भनौँ, पुरानो शैलीमा एउटै क्यामेराबाट 10वटा क्यामेराले खिच्या जस्तो एङ्गल निकाल्दै थियो।
दुईजना
सोल्डर एउटा क्यामेरा, ह्यान्ड क्यारी क्यामेराको एउटा फाइदा चाहिँ के हो भने उसले अब यसरी ट्राइपोड राख्दाखेरि त दुईवटा क्यामेरा भएपछि फिक्स भयो, तिनवटा भएपछि फिक्स भयो। तर सोल्डर क्यामेराको एउटा फाइदा चाहिँ है, पुरानो स्टाइल हो, तपाईँ मुभ गर्दाखेरि 10-20वटा ठाउँमा घुमे जस्तै त्यहाँबाट ल्याए जस्तै हुन्छ। त्यसैले त्यो व्यक्तिले पुरानो स्टाइलमा काम गर्दैछ, एउटा मात्र क्यामेरा छ, धेरै इक्विपमेन्ट छैन, त्यही कारणले ऊ दौडधुप गर्यो। उसले पनि सिक्नुपर्छ। जस्तै खुट्टाको चिज चाहिएको छ भने त्यहीँ नै उसले गोप्रो वा केही अगाडि फ्रन्टमा ट्याक्कै राखिदिए भए टन्टै साफ हुन्थ्यो नि, अगाडिपट्टि खुट्टाको चिजहरू आउँथ्यो र पछाडिबाट आउने पनि उसको सिनरी मजाले आउन सक्थ्यो।
मैले भन्न खोजेको नि सुखदेवज्यू, यसमा चाहिँ सुधार गर्नुपर्छ कि पर्दैन?
हो, अवश्य पनि
यो कुरामा चाहिँ कुनै कसैले पनि ध्यान दिएको मैले देख्दिनँ, पाउँदिनँ।
पर्छ हो, किनभने वर्सिपको समयमा डिस्टर्ब फिल हुन्छ नि त, अगाडि नै गएर क्यामेरा तेर्साउँदै गर्दाखेरि उसलाई डिस्टर्ब फिल हुन सक्छ।
चर्चहरूले
त्यसैले सकबाट
तपाईँ आफै भन्नुहोस् न, पछाडिबाट मासको स्टेजको फोटो खिच्दाखेरि त्यो मान्छेको पछाडिको उसको पेठ्यु ब्याक साइड आइराखेको हुन्छ, उसको पिठ्यु देखाउने त्यो त भएन नि त।
साइड हो हो त्यसैले हाम्रो मान्छेलाई त्यो सम्बन्धी पनि ट्रेनिङ दिनुपर्छ होइन। ए यो प्रोफेसनल बनाउँदो मान्छेले त गल्ती गर्यो, मैले त हेर्दै थिएँ कुनै कुनै त
क्यामेराको गिम्बल
हल्लाइरहेको थियो पुरै, त्यो सेकी थियो।
दुईजना व्यक्ति क्यामेरा गिम्बल थियो उनीहरूसँग होइन, उनीहरू डिफ्रेन्ट एङ्गलबाट नजिक क्लोज सुट लङ सुट दिइराखेका थिए, देख्नु भएको थियो तपाईँले?
हो हो हो, याद छ। म उत्तरको माथिल्लो बिचमा सेन्टरमा थिएँ धेरै जसो समय, त्यहाँबाट मैले हेरिरहेको थिएँ त्यहाँको मुन पिक्चर। म त अब भिडियोग्राफीको मान्छे भयो र स्क्रिनमा मैले हेर्दै थिएँ, कहिलेकाहीँ चाहिँ स्क्रिनमा हेर्दा लाज मर्नुपर्ने थियो क्या। अब मान्छेले गीत गाइरहेछ, कहाँ खुट्टा लागेछ, यो पार्ट आइरहेछ, त्यो भाइको यो पार्ट आइरहेछ, लाजै मर्नु क्या, के देखाउनु उसले गीत गाइरहेछ, सेन्टर पार्ट आइरहेछ, जिपर आइरहेछ त्यहाँ।
पछाडि ब्याक साइड देखिरहेको थिएँ नि होइन, अगाडि त्यहीँ गएर क्यामेरा। मलाई त यस्तो लाग्यो नि सुखदेवजी, जब मैले त्यो त्यहाँ भर्याङमा चढ्दै थिएँ, मलाई लाग्छ उनले यदि म त्यहाँ अलि ऊ भइदिएको भए उनले मलाई पिट्थे होलान्, त्यति एग्रेसिभ भएको थियो त्यो मान्छे फोटोग्राफर।
ओके
मैले केही पनि भनेको छैन, केही पनि बोलेको छैन, जस्ट म माथि जान खोजेको, त्यो त्यहीँ भर्याङमै उभिएर पछाडिको मास्कको फोटो लिन खोजेको थिएँ मैले, त्यति मात्र हो।
ओके
उसले के भन्यो, त्यहाँ चढ्ने बित्तिकै दाइ भित्र आउने होइन है, भित्र नआउनुहोस् है भने सिधै कि एकदमै त्यो अभद्र, त्यो अमर्यादित शब्द प्रयोग गरेर कि।
भनेपछि सुधार हुनु पर्यो। भनेपछि तपाईँको भनाइअनुसार त्यो भाइ चाहिँ विश्वासी नै थियो भन्ने लाग्यो तपाईँलाई, किनभने चर्चकै ग्रुपकैबाट जस्तो देखियो नि त, किनभने बाहिरको होइन भनेपछि चर्चको होला।
I think so. हो, कुन चर्चको मलाई थाहा भएन, उहाँ बाहिरको हो त्यो पनि थाहा भएन होइन, तर उहाँको जुन शैली थियो त्यो हेर्दाखेरि त्यो उहाँ त विश्वासी हो जस्तो लागेन मलाई।
ओके, राम्रो भएन। त्यसैले मिडियाको कोड एन्ड कन्डक्टको कुरा उनीहरूलाई सिकाउनु पर्यो।
एटलिस्ट मसँग त कार्ड थियो नि त होइन, यदि म क्यामेरा पर्सन अथवा मिडिया पर्सन नभइदिएको भए उहाँले मलाई भन्न सक्नुहुन्थ्यो, मैले त्यो सहन सक्थेँ कि होइन।
अँ अँ हो हो अँ
मसँग कार्ड छ, मिडिया भनेर लेखिरहेको छ, लेख्दा लेख्दा मैले केही पनि भनिनँ, उहाँलाई के जवाफ दिइनँ।
अँ सुधार गर्नुपर्छ, सिकाउनु पर्यो।
पछि मैले आयोजकसँग कुरा गरेँ, उहाँहरू चाहिँ त्यो पेड फोटोग्राफर होइन, जसले आयोजकले पैसा तिरेर उहाँ केही फोटोग्राफर राख्नु भएको थियो नि त उहाँहरूलाई, केही व्यक्तिहरू, उहाँ चाहिँ होइन, त्योभन्दा बाहिरको टिमको हुनुहुँदैछ।
ए, यसपालि आधिकारिक मिडिया भन्ने कुरा थियो त्यस्तो?
होइन, मिडिया होइन, उहाँहरूको फोटोग्राफरलाई हायर गर्नुभएको थियो उहाँहरूले, हायर गर्नुभएको
जस्तै आधिकारिक यस्तो प्रोग्रामहरूमा आधिकारिक मिडिया भन्ने कुरा पनि हुने चलन छ नि, त्यो छैन? थिएन?
थिएन।
त्यो चाहिँ मलाई थाहा भएन।
थिएन, सबैलाई अब समग्रमा उहाँहरूले जति आउन सक्नुहुन्छ भनेर 12वटा कार्ड मलाई दिनुभएको थियो उहाँहरूले मिडियाको।
ओके। ए ए ए ए
अब त्यहाँ त जो पनि अब क्यामेरा मोबाइल भएपछि जो पनि पत्रकार भइहाले होइन, फोटोग्राफर भइहाले, सबैलाई फोटो भिडियो लिने रहर हुन्छ, त्यसमा अन्यथा लिने पनि हुँदैन हामीले होइन।
सबैले खिचिरहेको थियो। अँ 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 अँ
तर स्टेजमा गएर खिच्ने होइन कि उहाँहरूले स्टेजमा गएर खिच्ने आँट चाहिँ गर्नु भएन, त्यो चाहिँ हो।
अँ पछि त्यो पनि सिकाएको राम्रो होला।
त्यसमा चाहिँ
त्यसको विकल्प चाहिँ अहिलेदेखि भने गोप्रो पनि एउटा चिज हो, पहिल्यै फिक्स गरेर राख्ने होइन, अगाडि पनि विभिन्न एङ्गलमा राख्यो भने त टन्टै साफ भइहाल्यो नि होइन, त्यहाँ गएर डिस्टर्ब गरिराख्नु परेन, त्यो पनि एउटा उपाय हो।
ओके। अब सर्मनको कुरा जाऊँ न। सर्मनको
सर्मनको कुरा चाहिँ मैले सुन्न पाइनँ, दुःखको कुरा।
सुन्नुभयो तपाईँ?
खुसी लागेको कुरा चाहिँ पास्टर देव छेत्री हुनुहुन्थ्यो, नयाँ फेस, पहिला पहिला अरू व्यक्तिहरूले बोलिराख्नु भएको थियो, सायद धेरै समय पास्टर मङ्गलले बोल्नु भएको जस्तो लाग्छ हो।
मलाई लाग्छ गत वर्ष त म भक्तपुरमा आयोजना भएको थियो, म चाहिँ त्यहाँ थिइनँ किनकि मेरो इक्जाम थियो त्यतिखेर।
अँ अँ
र त्योभन्दा अघिल्लो वर्ष भृकुटी मण्डपमा हुँदाखेरि सिमन पाठक उहाँले बोल्नु भएको थियो वचन आउँदैछ हो, 3-4 वर्ष यता भइराखेको छ।
ए, भनेपछि नयाँ नयाँ मान्छेहरूलाई दिइरहेछ, ठिक छ। मेरो विचारमा त्यो राम्रै कुरा हो, राम्रै कुरा हो। म्यासेज के बोलियो भन्ने कुरा चाहिँ मलाई थाहा भएन, रेजरेक्सनको बारेमा नै हो, मैले सुन्नु पनि पाएको छैन। त्यही बेलामा म चाहिँ ब्लड डोनेसनमा त्यो भिक्टम्सहरूलाई, एक प्रकारले दुःखमा परेकाहरूलाई मैले सहायता गर्दै थिएँ।
तर मेरो विचारमा सुखदेवजी एकदम स्वच्छ रूपमा हामीले एनालाइसिस गर्नु आवश्यक छ होइन। हामीले हाम्रो समुदायको लागि सुधार, म थिएँ सुनेँ मैले, सुधार नै गर्ने हो, हामीले यसलाई पोजिटिभ रूपमा लिने हो भने हामीले विचार गर्नुपर्छ।
त्योभन्दा बरु तपाईँ हुनुहुन्थ्यो होला होइन त, सुन्नुभयो? Okay, what do you think about that?
किनभने म पनि त्यही फिल्डको व्यक्ति भएको कारण चाहिँ सामान्य थोर बहुत केही कुराहरू हामीले सल्लाह दिन सक्छौँ। त्यसमा चाहिँ उहाँलाई 20 मिनट दिएको थियो, उहाँले 32 मिनट 40 सेकेन्ड बोल्नुभयो अनि 12 मिनट एक्स्ट्रा बोल्नुभयो।
ओके,
सायद त्यो मास देखेपछि सबलाई जोस आउँछ कि जस्तो लाग्यो।
excited भइहाल्नुभयो होला, स्वाभाविक बेला।
म पनि त्यस्तै हुन्थेँ कि सायद त्यहाँ भइदिएको भए होइन।
ओके।
अझै मैले उहाँलाई के सजेस्ट गरेको थिएँ भने सिंहदरबार नजिकै हाम्रो कार्यक्रम हुँदैछ, तपाईँहरूले यसपालि अथवा यस्तो कार्यक्रममा कहिले पनि राज्यको कुनै प्रमुख निकायका व्यक्तिहरू, राजनीतिक दलका नेताहरू अथवा क्याबिनेट कोही मेम्बरहरूलाई राष्ट्र प्रमुख अथवा कोही बोलाउनु भएको छैन, त्यसकारण चाहिँ तर मिडिया काफी छ, त्यहाँ पुग्छ र त्यहाँ पनि सम्बोधन गर्नुहोला भनेर भने उहाँले हुन्छ भन्नुभएको थियो। सायद धार्मिक स्वतन्त्रताको विषयमा अलिक केही बोल्नुहोस् भनेर भनेको थिएँ, सजेस्ट गरेको थिएँ मैले उहाँलाई। मैले सजेस्ट गरेको कुरा उहाँले बोल्नुपर्छ भन्ने पनि छैन, अब मैले सल्लाह दिएको होइन, उहाँले नोट चाहिँ गर्नुभएको थियो, यो कुरा भन्छु भन्नुभएको थियो। त्यो अगाडिको मैले भने नि अगाडि साउन्ड त्यति क्लियर थिएन कि, अगाडिको साउन्ड त्यति क्लियर थिएन, पछाडि चाहिँ सुनिन्थ्यो होला।
ओ ओके।
अगाडि जो स्टेजमा थिएन वरिपरि त्यहाँ चाहिँ त्यो एकदम चिच्याएपछि साउन्ड एकदमै माइक नजिक भयो होइन। माइकलाई पनि त डिस्टेन्स कति राख्ने भन्ने कुरा पनि त अर्को एउटा बहसको विषय होइन, त्यहाँ पनि हामीले अलिक सिक्न सिकाउन आवश्यक छ।
अह अह हो हो हो, अवश्य पनि।
त्यसैले त्यसमा चाहिँ अनि टाइमलाई ख्याल गरिदिनुपर्ने, छोटो मिठो र टपिकमा विषय केन्द्रित, पुनरुत्थान केन्द्रितमा भइदिनु पर्ने। सम्भवतः उहाँले आफ्नो गवाई पनि जोड्नुभयो होइन, त्यहाँ गवाई जोड्नु आवश्यक थियो कि थिएन त्यो पनि ख्याल गर्नु पऱ्यो, राम्रो हो।
गवाई त राम्रो हो, गवाई त राम्रो हो, किनभने पर्सनल एक्सपिरियन्स चाहिँ चाहिन्छ पुनरुत्थानको दिनमा।
अनि अझै मैले खड्केको कुरा चाहिँ उहाँहरूबाट त्यो मेन स्पिकरबाट अझै राष्ट्रको निम्ति केही सन्देश दिनु पर्थ्यो भन्ने लाग्छ, कि विचारहरू आउनु पर्थ्यो कि नयाँ विचारहरू, किन हामी ग्यादरिङ हुँदैछौँ, ल्याउनु भयो उहाँले, त्यो कुरा नल्याउनु भयो होइन, तर अझै जुन स्पेसिफिक हुनुपर्ने थियो नि त्यसमा चाहिँ अलिक समय दिनुपर्ने थियो कि भन्ने लाग्यो मलाई।
ओके।
त्यो चाहिँ हो समग्रमा सर्मन चाहिँ it's wonderful.
म चाहिँ मैले सुन्ने अहिलेसम्म चाहिँ फुर्सद पाएको छैन, म त्यसलाई सुन्छु। म पनि व्यक्तिको रूपमा चाहिँ नयाँ फेस चाहिँ आइराख्नुपर्छ भन्ने कुरा, नयाँबाट नयाँ कुरा आउँछ।
अनि त्यो शुभकामना जस्तो मैले आयोजकसँग कार्यक्रम सकिसके पछाडि कुराकानी गरेँ होइन, अध्यक्ष संयोजकजीसँग गरेँ, अध्यक्षज्यूसँग र केही उपाध्यक्षज्यूहरूसँग। यसपालि किन कार्यक्रममा यत्रो सिंहदरबारमा तपाईँहरूले यत्रो लाखौँ खर्च गर्नुभयो, यत्रा मानिसहरू को भिड ग्यादरिङ गर्नुभयो 30-40 हजार, र सिंहदरबारबाट कोही पनि आएन होइन, कुनै पनि अथवा राष्ट्रपति, राष्ट्रप्रमुख अथवा प्रधानमन्त्री हुनसक्छ, कुनै मन्त्री, गृहमन्त्री अथवा पर्यटन मन्त्री हुनसक्छ, अथवा नगर प्रमुख हुनसक्छ भन्दाखेरि उहाँहरूले हाम्रो अर्ग्यानिक कार्यक्रम हो, हामीले नै गर्ने हो, हामीले नै मनाउने हो भन्नुभयो।
प्रतिनिधि।
अब त्यो पनि होला आफ्नो ठाउँमा।
उहाँहरूको भनाइ चाहिँ पोलिटिकल नन पोलिटिकल बनाऊ भन्ने चाहिँ आवाज मैले सुने।
मैले के भने मैले के हो, मैले के भने त्यसो भयो भने तपाईँहरू घरभित्र मनाए भइहाल्यो, किन पब्लिकमा आएको त भनेर पनि प्रति प्रश्न गरेको थिएँ मैले, होइन।
त्यस्तो कुरा थियो।
त्यो आफ्नो कुरा उहाँहरूको हुनसक्छ। 47 सालदेखि उहाँले त्यसरी त्यो खालको लिगेसी कायम गर्नुभएको छ अरे कि त्यो लिगेसीलाई नतोड्ने अरे।
ओके, मेरो विचारमा त्यो हो।
कहिलेकाहीँ यस्तो लाग्दैन सुखदेवजी तपाईँलाई, तपाईँ पनि नयाँ पुस्ताको एकदम स्पिरिट चाहिँ नयाँको पुस्ताको स्पिरिट छ क्या तपाईँमा पनि, होइन? त्यसो देख्छु मैले। कहिलेकाहीँ हामीले कुनै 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 त्यो टेन्डेन्सीहरू, कुनै कुनै त्यो परम्पराहरू तोड्न आवश्यक छ क्या, तोड्न आवश्यक छ।
अवश्य पनि, अवश्य पनि,
नतोडिकन त्यही उसमा बस्ने हो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
अवश्य पनि। मेरो विचारमा यस्तो बेलामा कम्तीमा पनि राष्ट्रपतिबाट
अहिले संसारमा हेर्नुहोस् न, सबै ठाउँमा नयाँ नयाँ प्रयोग भएको छन्। हामीले वचन परिवर्तन गर्न सक्दैनौँ, हामीले त्यो हामीलाई त्यो अधिकार छैन, हामीले सक्न पनि सक्
सन्देश एउटै, साधनहरू फरक हुनसक्छ।
कल्पना पनि छैन, कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त बाइबलको जगमै हाम्रा कार्यक्रमहरू केन्द्रित हुनु पऱ्यो, तर सँगसँगै केही तौर तरिकाहरू छ नि, स्ट्रक्चरहरू, होइन, त्यसलाई त हामीले परिवर्तन गर्दा के फरक पर्छ, कसको के जान्छ?
अवश्य पनि हो, हो। अब हामीले प्राय यो देश पुरातनवादी सोचले ग्रस्त छ भन्यौँ नि, अनि त्यो कुरा चाहिँ हाम्रै चर्चको मान्छेहरूमा पनि देखिन्छ क्या।
उहाँहरूले सुन्नुहोस् है, उहाँहरूले के भन्नुभयो, हामी नेताहरूलाई बोलाउँदैन भन्नुभयो, तर राष्ट्रपतिको सन्देश चाहिँ वाचन गर्नुभयो, नगर प्रमुखको सन्देश चाहिँ वाचन गर्नुभयो, मुख्यमन्त्रीको सन्देश चाहिँ वाचन गर्नुभयो।
अझ त्यो गर्ने हो भने मेरो विचारमा चाहिँ उहाँकै प्रतिनिधि आएर गर्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो हो।
तपाईँलाई के लाग्छ अब यो सतहमा उठिराखेको छ यो कुरा, उहाँहरूको समीक्षात्मक कार्यक्रम बैठकमा पनि यो कुरा अवश्य पनि उठ्ला, सायद कति उठ्छ थाहा छैन। तपाईँलाई के लाग्छ यस्तो कार्यक्रममा चाहिँ हामीहरू बिचमा मात्र सीमित भएर त्यत्रो लाखौँ रुपियाँ खर्च गरेर हो, हामीमा पनि एउटा यस्तो खालको नेसनल ग्यादरिङ चाहिन्छ, होइन? नेसनल त नभनौँ, काठमाडौँ उपत्यकाव्यापी ग्यादरिङ, र अनि यसले एउटा उत्साह पनि थप दिन्छ, राष्ट्रलाई एउटा सन्देश पनि दिन्छ, यो जुन चाहिँ नन भर्बल छ, होइन?
हो,
यस्तो कार्यक्रममा गृहमन्त्री, पर्यटन मन्त्री अथवा प्रधानमन्त्री आउन सक्नुभयो भने, होइन, अहिले त प्रधानमन्त्री कहीँ पनि हिँड्नुहुन्न, के हुन्छ, बोलाउँदा के फरक पर्छ?
मेरो विचारमा त्यो कुराको लागि खुला हुनुपर्छ, खुला हुनुपर्छ, आयोजक समिति खुला हुनुपर्छ।
आयोजक समिति होइन,
त्यसो हुँदाखेरि नेपाली चर्चको एउटा गल्ती चाहिँ यहीँ नै छ, दोहोरिरहेछ क्या। हाम्रो चर्चले, हामीले के भन्यौँ भने हाम्रो पुरा पहिलो पुस्ताले चर्च चाहिँ पोलिटिक्समा हुनुहुन्न, स्पोर्ट्समा हुनुहुन्न, बिजनेसमा हुनुहुन्न भन्ने त्यो मानसिकता, पुरातनवादी सोच थियो नि, हुनुहुन्न भन्ने विचार देखाए नि।
प्रशासनिक क्षेत्रमा हुनुहुन्न, प्रहरी प्रशासन सेवातिर सेक्युरिटीमा हुनुहुन्न,
हो, त्यही डर कता कता यतापट्टि छ क्या। यसको निम्ति नयाँ खुला गर्नुपर्छ। हामी त नुन र ज्योति हो नि त, उनीहरूलाई पनि बोलाउने, उनीहरूले पनि अनुभव गर्ने। जस्तै एउटा सानो उदाहरण चाहिँ के पोजिटिभ कुरा थियो भने सायद त्यहाँकै one of the police security पर्सनले positive कुरा गर्नुभयो, सफा थियो, राम्रो थियो भनेर त्यो एकजना व्यक्तिले अनुभव गर्नुभयो। तर त्यस्तै प्रकारको नेचरको कार्यक्रम गर्दा हामीले चितवनमा सभासदहरूलाई सुझाव दिने काम चाहिँ चितवनबाट सुरु भएको। हामीले चितवनमा पहिलोपटक गऱ्यौँ। विभिन्न यो चितवनबाट जित्नुभएका व्यक्तिहरू आउनुभएको थियो, उहाँहरूको एउटा भनाइ पब्लिकली उहाँले भन्नुभयो, यस्तो डिसिप्लिन, यत्रो धेरै ग्यादरिङ भएर डिसिप्लिन शान्तिपूर्वक धैर्यतापूर्वक बसेको हामीले देखेनौँ भनेर त्यो टप लेभलको मान्छेहरूले भन्नुभएको थियो क्या। शान्ति फरक त देख्यो नि, यहाँ देख्नुभयो एकजना सेक्युरिटी पर्सनले देख्नुभयो होइन, सेक्युरिटी पर्सनले देख्नुभयो सफाइ भयो भनेर, ठिक छ, त्यो राम्रै कुरा हो,
त्यहीँभित्रको सेक्युरिटी। उहाँले भन्दै हुनुहुन्थ्यो अहिलेसम्मको यत्रो कार्यक्रममा क्रिस्चियनहरूले गरेको कार्यक्रम जस्तो सफा सुग्घर अन्त अरू कसैले गर्दैन अरे कि।
ठिक छ, राम्रै कुरा हो होइन, त्यो उहाँमा सीमित भयो क्या त्यो कुरा।
र तपाईँले पनि त्यो फिल गर्नुभयो होला नि, अरूले देख्नु पर्थ्यो होइन?
अरूले देख्नु पर्थ्यो नि, मान्छेहरू आउँदाखेरि उनीहरूले हाम्रो फिल देख्नुपर्छ। त्यसलाई शक्ति प्रदर्शनको रूपमा पनि हेर्ने हो भने पोलिटिकल पार्टीका मान्छेहरू किन आएन भनेर भन्दा नबोलाएको हो नि त। हामीले के गल्ती गर्दैछौँ भने हामीले चाहिँ हामी भेडो हौँ, चर्चको भेडा हौँ, हामीले नै पर्खाल बन्द गरेका छौँ कि हामी ए भ्या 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 मात्र भित्र गरेका छौँ। हामी खोल्नु पऱ्यो नि त, ओपन हुनु पऱ्यो कि पब्लिक रिलेसनको कुराको निम्ति हामी खुला हुनुपर्छ। अब यसैमा म जोड दिउँ मेरो व्यक्तिगत विचारमा है, आउँदो समयमा एउटा विचार चाहिँ यसमा मैले राखेँ। कल्पना गर्नुहोस् त, म्युजिकल प्रोग्राम लाइक नगर्ने आउँदो वर्षमा गरियो भने यो प्रोग्रामको गर्ने अरू पनि लिएर आयो र दोस्रो प्रोग्राममा एउटा राष्ट्रव्यापी राष्ट्रलाई प्रभाव पार्ने क्रिस्चियन सोसाइटीले गरेको नयाँ इतिहासकारी एउटा क्रान्तिकारी कदमको चिज गर्न सकिन्छ। त्यो मेरो प्रस्ताव तपाईँकै कार्यक्रमबाट भनौँ। सपोज हामीले रक्तदानमा हामी एकदमै राम्रो भएका छौँ। नेपालमा क्रिस्चियनहरूले विभिन्न चर्चहरूमा मेचीदेखि महाकालीसम्म रक्तदान गरिरहेछ। अब मेरो प्रस्ताव सायद मैले एउटा टिभीमा भनेको थिएँ, यस्तैमा एउटा विचार, 50,000 मान्छेहरू आएको छ, कल्पना गर्नुहोस् न, त्यो दिनमा हाम्रो शरीरको मरेपछि हाम्रो शरीरको आँखा खेर जान्छ, गाडेर वा जलाएर जसरी पनि त्यो डिके भएर जान्छ। तर लेकिन बट परन्तु त्यो आँखा करिबन विज्ञहरूलाई दान गर्न सकिने हो भने त्यो करिबन 20-30 मिनटभित्रमा त्यो आँखाको नानीलाई निकालेर दृष्टिविहीन व्यक्तिलाई डोनेट गर्ने हो भने एकजना व्यक्तिको आँखाले दुईजनाले सजिलैसँग आँखा देख्न पाउँछ।
दान गर्न सक्यो भने
अब कल्पना गर्नुहोस् त, मेरो प्रस्ताव, हामी जस्तो समाजमा प्रस्तावकहरूले, आवाज उठाउने व्यक्तिहरूले हामीलाई टाइम दिने हो भने म त्यो 30,000 वा 50,000 मान्छेलाई अग्रिम बोलाएर विशेष एउटा अभियानको रूपमा गर्ने र त्यही दिनमा नै 50,000 मान्छेले we donate our I किन भनेर बाइबलिकली टिचिङ दिन्छौँ गरौँ। त्यो कार्यक्रम गर्दाखेरि के हुन्छ, संसारभरि तहल्का मचाउँछ। वाउ, नेपालको क्रिस्चियनले खेरा जाने चिज दिएर डोनेसन गरेछ। हेर्नुहोस् है, त्यो 30 लाख 36 लाख खर्च भएको छ नि, त्यसको पनि युटिलाइजेसन हो। म्युजिकल ट्यालेन्ट सो जवान पुस्ताहरूलाई के लाग्न सक्छ भने ए बुढाहरूले यो अर्कै कुरा ल्यायो म्युजिकल, ए तिमीहरू नाच्न गाउन त चर्चमा हरेक हप्ता पाउँछौ भने कसैले रोक्या छ? बिग पिक्चरबाट सोच भन्छु कि म, र आयोजकहरूलाई पनि बिग पिक्चरबाट सोच न। त्यो कार्यक्रम गर्ने, जस्तै के अरे आँखाको देश विदेशमा गएर रक्तदान के अरे अपरेसन गर्ने हाम्रो सन्दुक रोहित हुनुहुन्छ नि, उहाँलाई चिफ गेस्ट बनाउने त्यो दिनमा, र अरू अरू पनि आउँछन्, राष्ट्रको अर्थमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री आओस्, हेर we do this. सोसाइटीको निम्ति गरिराखेको कुरा हुन त क्रिस्चियन सोसाइटीले वर्षौँदेखि राम्रो गरिरहेछ नि, अब त्यसको क्रेडिट यिनीहरूले दिएको छैन, तर त्यो दिनमा जिउँदो मान्छेले नै त्यो होइन सिग्नेचर क्याम्पेन गर्दाखेरि त्यसले एउटा नयाँ अभियान आउँछ क्या, नयाँ अभियान। 50,000ले एकै दिनमा सिग्नेचर गरेर तिनीहरूलाई गर्दाखेरि संसारभरि नेपालको क्रिस्चियनहरूको महिमा बढ्छ, त्यसले टुरिज्मको कुरा बढ्न सक्छ। त्यस्तै गरिकन त्यस्तै भयो भने विदेशीहरूलाई पनि हामी बोलाउन सकौँला टुरिज्मको निम्ति, हेर विटनेसको निम्ति। उनीहरूले वर्सिप सेन्टरको रूपमा यस्तो प्रकारको कार्यक्रम त पटक पटक गरिराख्न सक्छ। नेपालको लागि टुरिस्टहरूलाई पनि बोलाएर वर्सिप सेन्टर हुनसक्छ क्या, नेपालीहरूको गवाई सुन्ने अर्को पटक होला, त्यही दिनमा नभएर। यो चिज गर्न सक्यो भने हामीले राष्ट्रमा अहिले 10 लाख पाहुनाहरू आछ भन्छ नि वर्षमा, मलाई लाग्छ सजिलैसँग सिङ्गापुरको 1 करोड 50 लाख पाहुना आउँछ, जबकि उनीहरूको ठाउँ विदेशी पर्यटक।
विदेशी पर्यटक।
हामीले क्रिस्चियन टुरिस्टहरू पनि बोलाउने हो भने मलाई लाग्छ अर्को 10 लाख सजिलैसँग यो अभियानका कुराहरू गऱ्यो भने उनीहरू आउन सक्छन्। ब्लड डोनेसन पनि गर्छौँ आऊ भनेर उनीहरू पनि ब्लड डोनेसन गर्न आउँछ नि विदेशीहरू पनि। एउटाले त्यहाँ गरिरहेको हुन्छ, अर्कोले दृष्टि जाँच। अब आँखाको लागि त उनीहरूको त्यो मरेपछि निकाल्नलाई त त्यहाँ जानु मिल्दैन होइन, तर मर्न लाग्यो भनेर कसलाई के थाहा, तिनीहरू म नेपालमा आएर मर्छु, मेरो निकाल म गाड्छु पनि भन्न बेर छैन। ल त्यसमा आशा नगर्नु। ब्लड डोनेसनको लागि उनीहरूले त हातीमालो गर्न सक्यो नि त, जसको पनि त रगत त काम लाग्छ। तर उनीहरूले त्यो न्युज लिएर यही चिज ए संसारमा त फेरि नेपाली चर्चको एउटा विशेषता के छ भने नि, जेसुकै भने हाम्रोमा विभिन्न सम्प्रदाय छ, अन्य भाषा बोल्ने ग्रुप पनि छ, नबोल्ने पनि छ, पञ्चदलीय सेविकालाई भयङ्करै मान्ने पनि छ, नमान्ने पनि छ। तर इन्स्पाइट अफ that हामी बाल बप्तिस्मा लिने पनि ग्रुप छ, छिट्काउ लिने पनि छ, डुब्कीलाई लिने पनि छ, तर सबै मिलेर कम्तीमा पनि हामी फेलोसिप त गर्छौँ नि, एक भएर सङ्गति गरेका छौँ नि। त्यो ब्युटी पनि देखाउनलाई आऊ संसारका मान्छेहरू, साम्प्रदायिक भेडोहरू आऊ, नेपालबाट सिक, प्रेम के हो, मिलन के हो, मिलाप के हो भनेर त्यो पनि सन्देश दिने मौका पाउँछौँ क्या। त्यसैले त्यो सुन्दर पक्षलाई चाहिँ म चाहिँ प्रस्ताव राख्न चाहन्छु क्या, नेत्रदान गरौँ न नेक्स्ट टाइममा गर्दाखेरि। अहिलेदेखि ग्रान्ड डिजाइन गरेर प्लान गरेर कल्पना गर्नुहोस् त, 50,000ले एकैचोटि। अनि खेरा गएका मान्छेहरूलाई तपाईँलाई अर्को कुरा भनिदिउँ, हरेक वर्ष नेपालमा नेत्रदानको पक्षबाट पशुपति आर्यघाटमा 100 जनालाई प्रस्ताव गरिन्छ, हामीलाई दिनुहोस् न भनेर जम्मा 10 जनाले मात्र दिन्छ। भनेपछि 90% उनीहरूको प्रयास खेर जान्छ। तर हामी त प्रभुलाई चिनेको मान्छे हो नि त, हामीलाई त स्वर्गमा गएपछि ए नेत्रदान गरेपछि हामी अन्धो हुन्छौँ, आँखै देख्न सक्दैनौँ भनेर डराउनु पर्दैन नि त, होइन? हामी प्रेमले जसरी रक्तदान गरेर त्यो एउटा गुडविल गरिरहेछौँ, अब नेत्रदान पनि किन नगर्ने भन्ने एउटा विचार पनि त्यसरी गर्नु पायो भने कति मजा हुन्थ्यो होला।
अर्को प्रश्नमा जाउँ। दोस्रो चरणको कार्यक्रममा पहिलो चरणको पनि लगभग हामीले सक्यौँ जस्तो लाग्छ, केही अझै पनि त्यसका सबल र कमजोर पक्षहरू पक्कै पनि केही थियो होला। दोस्रो चरणमा म्युजिकल प्रोग्राम, नृत्य, कल्चरल सो होइन, त्यसमा चाहिँ त्यो जस्तो कन्सर्टलाई पनि दिएको थियो, मलाई लाग्छ यो साल्भेसन वर्सिप टिम पनि त्यहाँ थियो, ब्यान्डहरू थियो होइन।
म्युजिकल प्रोग्राम, कल्चरल सो, ब्यान्डहरूलाई पनि दियो।
त्यसलाई कतिको स्थान दिनुपर्छ त्यस्तो कार्यक्रममा, त्यसले कतिको मासलाई अटेन्सन गर्छ?
अब मेरो व्यक्तिगत विचारमा चाहिँ म्युजिकल प्रोग्राममा कम्तीमा पनि विभिन्न ब्यान्डलाई जो दिएको छ ठिक छ, किनभने मान्छेले विभिन्न प्रकारको टेस्ट लिन चाहन्छ। म्युजिकल ब्यान्डको एउटा म्युजिकल प्रोग्राम भनेपछि, सांस्कृतिक भनेपछि त्यो कुरा हो। त्यसैले विभिन्न प्रकारको ग्रुपहरूले आफ्नो प्रस्तुति दिइराखेको थियो। कहिलेकाहीँ धेरै हुँदाखेरि खिचडी जस्तो पनि हुन जान्छ। मेन सन्देश हामीले के दिन खोज्या त? अब त्यहाँ हेर्दा के के देख्यो भने म्युजिकल प्रोग्राम हो, टाइम पास हो, समयको सदुपयोग गरौँ भन्ने हिसाबले गर्यो। जुन कुरा चाहिँ त्यत्रो पैसा खर्च गरेको अनुपातमा मेरो विचारमा त्यो म्युजिकल प्रोग्राम आफैमा जवानहरूले मन पराउने चिज, तर सलिड यो चिज दिशानिर्देश गर्न सक्नुपर्ने थियो भन्ने मलाई लाग्छ। अब त्यसैले मिक्स हुँदाखेरि पनि ठिकै छ। र म अन्तसम्म थिएँ। अन्तमा प्रस्तुत गर्ने ब्यान्ड चाहिँ अफ्रिता खड्कीको ब्यान्ड थियो। मलाई लाग्छ प्रतिशतको हिसाबमा 10% मात्रै थियो, धेरै जसो 10% पनि त्यो स्टेजको मुनि मात्रै थियो होइन, कति 100-200 जना मात्रै थियो।
पनि थिएनन्, पनि थिएन, कहाँ 10 बजे, 100-200 जना थिए,
तर त्यो बहिनीले बडो शान्तपूर्वक, धीरजपूर्वक क्रिस्चियन क्यारेक्टर देखाएर चाहिँ गर्यो है।
गाउनुभयो।
म त्यसको निम्ति उसलाई सलाम गर्छु। अफ्रितासँग मेरो पर्सनल चिना भेट त भएको छैन, हाम्रो फोनमा कुराकानी भएको छ, तर मलाई अनि उनले अलिकति टाइम लाग्यो बनाउनलाई। उनले फिलअपको निम्ति कसैलाई बोलायो, अपर्जत एकजनाले कविता वाचन गीत गाउने मौका पायो, उसले चान्समा डान्स गरिहाल्यो, त्यो पनि राम्रो थियो, मलाई मन पऱ्यो कि अफ्रिताको त्यो एउटा पाटो। अलिकति ट्युन गर्नलाई, के के गर्नलाई, सेटअप गर्नलाई नै टाइम लाग्यो। कहिलेकाहीँ ब्यान्डहरूको समस्या, नेपालमा चाहिँ त्यो समस्या। म त अफ्रिकामा थिएँ, अफ्रिकामा चाहिँ मलाई मन परेको एउटा बिहामा कार्यक्रम गऱ्यो, 45 मिनटसम्म तिनीहरूले कन्टिन्युली मजाले यस्तो प्रकारले गीत गायो। मान्छेहरू ब्यान्ड एउटै हो तर चेन्ज गरी गरी गर्दा पनि 45 मिनटसम्म गाइदियो कि छक परेँ। अनि त्यो अफ्रिकन दिमागबाट मैले त्यहाँ हेर्दाखेरि चाहिँ हाम्रो नेपालको मान्छेलाई ट्यौँ ट्यौँ गर्ने, यो गर्ने, कस्ने गर्छ नि, टाइमै वेस्ट गरिरहेको जस्तो बढी लाग्छ मलाई होइन। त्यसैले कताबाट त्यो हुन गयो। तर यस अफ्रितालाई अन्तमा दिएको कुरा चाहिँ मलाई थोरै के लाग्यो भने हाम्रो मान्छेहरूमा लेडिज फर्स्ट, पहिला महिलालाई उठाउँ, यिनीहरू त महिलाहरू पीडित छन्, यिनीहरूलाई पहिला दिउँ न भन्ने मानसिकता भइदिए भए राम्रो हुन्थ्यो कि। म भइदिए भए चाहिँ म त सिधै अफ्रितालाई चाहिँ पहिलो उसमै लिएर आउँथेँ। छोरा मान्छेहरूले राजेश वा गाइराखेका मान्छेहरूलाई ए बाबु तिमीले गाइरहेछौ, तिमी पछाडि जाऊ, वा तिनीहरूलाई मौका दिँदैन थिएँ। म त मेरो लागि त नयाँ नयाँहरूलाई दिनुपर्छ, नयाँ न्यू फेसेसहरूलाई दिनुपर्छ, महिलाहरूलाई। त्यसैले समग्र रूपमा अन्तसम्म पनि त्यो बहिनीले चाहिँ गाइदियो है। उसको क्रिस्चियन चरित्र चाहिँ मलाई मन पर्यो क्या।
अब अडियन्स
अर्को मान्छे भइदिए भए त्यो रिसाउँथ्यो, गाली गर्थ्यो, के के गर्थ्यो है। तर उसले चाहिँ अफ्रिकाले चाहिँ राम्रो एउटा उसको ब्यान्डले पनि मासलाई गइसके पनि गर्यो क्या।
मास गइसकेको थियो, 100-200 जना व्यक्तिहरू मात्र थिए त्यहाँ मानिस अडियन्सहरू।
अँ अँ
मलाई लाग्छ 9:10 9:15मा फर्मली कार्यक्रम सुरुवात भयो। पहिलो प्रार्थना गर्दाखेरि पनि जब होस्टले प्रार्थना गर्नलाई कसैलाई बोलाउनु भयो, उहाँ त्यहाँ हुनुहुन्न थियो, त्यसमा पनि ग्याप भयो 2-4 मिनट।
ओके
त्यस पछाडि संयोजक अध्यक्ष आफैले प्रार्थना गर्नुभयो।
ओके
जब अनाउन्स गरियो, बोलाइयो, यताउता हेऱ्यो, उहाँ त आउनुहुन्न अगाडि। मैले जाने अनुसार उहाँलाई खबरै गरेका थिएन अरे कि, किनकि उहाँ त हुनुहुन्थ्यो दर्शक दीर्घामा बसिराख्नु भएको थियो।
ओके। ए उहाँलाई थाहा थिएन, त्यो त आयोजकको गल्ती हो।
त्यहाँदेखि स्टेजमा आउनुलाई 5-7 मिनट लाग्ने भयो। फेरि
आयोजकले अग्रिम भन्नुपर्छ र ती मान्छेहरू जसको भूमिका छ तिनीहरू त स्ट्यान्ड बाई नजिकै हुनुपर्छ। अझै त्यस्तै पऱ्यो भने त स्टेजमै गएर बसिराख्यो भने त पछाडि गएर बस्दाखेरि टाइम सेभ हुन्छ नि त, त्यो गर्नु पर्थ्यो क्या।
सम्झ
अनि गीत गाउने सवालमा पनि सबैको हुन त पहिलाको भन्दा तुलना तपाईँले राम्रो हो, सबै नै स्ट्यान्ड बाई भएको थियो, पहिलाको भन्दा राम्रो थियो, पहिल्यै मागिएको थियो होइन, MP3मा मागिएको थियो, राम्रो कुरा हो।
राम्रो सुधार हुँदैछ, सुधार हुँदैछ, धेरै राम्रो सबै सबै क्षेत्रमा। अब सुखदेवजी, अब तपाईँले पनि अब यस्तो कार्यक्रम सञ्चालन गर्नुभएको छ, धेरै होस्ट गर्नुभएको छ आफ्नो जीवनमा थुप्रै वर्षदेखि होइन, 40 वर्षभन्दा लामो समयदेखि। 9:15 बजे कार्यक्रम सुरुवात भयो, कार्यक्रम 3-4 बजी सकियो होइन।
करिबन 4 बजे थियो।
तर मासहरू 10 बज्न नलाग्दै मास गइसकेको थियो, 50देखि 60% मासहरू गइसकेका थियो।
ओके
त्यो किन त्यस्तो भयो? कसले जिम्मा लिन्छ त्यो?
ओके। अब यसमा चाहिँ मैले त्यहाँ कार्यक्रम गर्दाखेरि एक दुईवटा मलाई लाग्छ आयोजना गर्ने मान्छेहरूले चाहिँ पहिल्यै मेरो त्यो पुतली सडक चर्चमा हुँदाखेरि भनिराखेको कुरा चाहिँ तपाईँहरूले सबैलाई खाजा लिएर आउनुहोस्, टन्न खाजा घरमा खाएर आउनुहोस् वा खाजा लिएर आउनुहोस्, टिफिन लिएर आउनुहोस् भनेर सूचना दिनुहोस् भनेर भनेको थिएँ।
भएन।
सूचना दिएको जस्तो मलाई लाग्दैन। र एकजना पास्टरले राम्रो सल्लाह के दिनुभएको थियो भने क्याटरिङको सुविधा गरौँ पनि भनेर भन्नुभएको थियो। त्यो त पास्टरल हार्ट हो। तर आयोजकको पक्षबाट के भनियो भने यो रङ्गशालाको मान्छेहरूले यहाँ क्याटरिङ बेच किनबेच केही पनि गर्न दिँदैन भनेर भन्ने कुरा मैले त्यो सूचना पाएँ।
हो, त्यो त हो, मैले पनि त्यही सूचना पाएँ।
तर मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ भित्र नबेच, फोहोर हुन्छ भनेर भन्न खोज्या हो। बाहिरपट्टि जो रक्तदान गरेको सेक्सन छ नि, त्यहाँ गर्दाखेरि आपत्ति थिएन। र
होइन, मलाई लाग्छ रक्तदान गर्ने त्यो एरियामा पनि दिँदैन, त्यहाँ पनि नदिएर नै हो।
फोहोर हुन्छ भनेर।
हजुर, अब त्यसको केही
मूलतः हो। मेरो विचारमा नेक्स्ट टाइम गर्दाखेरि के गर्नुपर्छ भने पहिलो कुरा त प्याकेट लन्च लिएर आऊ, खाजा लिएर आऊ। र जस्तै मैले त खाजा टन्नै लगेको थिएँ, मेरो लागि पनि अरूहरूको लागि पनि बाँडेर खायौँ हामीले। प्यानकेक घरबाट मजाले बनाएर लगेको थिएँ, सायद थुप्रै मान्छेले बाँडेर हामीले खायौँ, ठुल्ठुलो हेभी। त्यसैले त्यो एउटा उपाय हो, नेक्स्ट टाइमदेखि भन्नुपर्छ अनिवार्य रूपमा। त्यसपछि यदि होइन भने कसैलाई किनेर खानको सुविधाको निम्ति त्यो रङ्गशालाले हाम्रो नियम यस्तो छ भनेर भन्न पाउँदैन। त्यत्रो पैसा तिरिसकेपछि तिम्रो चिज हामी सफा गरिदिन्छौँ, तिमी पनि कर्मकाण्डी नबन न, अर्थोडक्स किन भन्ने, रुल is rule भनेर भन्ने। मान्छे यहाँ फुटबल खेल्नलाई 2 घन्टाको निम्ति आएको र हाम्रो त 4 घन्टा 9 बजीदेखि दिनभरि बसेको छ नि।
दिनभरि त्यो बुक थियो नि त।
हो, त्यही कारणले गर्दाखेरि त्यो सुविधा दिनु पर्थ्यो। हुन त उनीहरूको क्यान्टिन छ, क्यान्टिन राम्रै प्रकारको जस्तो लाग्छ, कम्पेरिटिभली सस्तै छ, तर अहिले पनि हुन्थ्यो त्यहाँ, मैले खाएको छु।
मैले अघि
त्यसैले एउटा कुरा त्यसैमा जोडेँ, खानेकुराको सवालमा पछि पछि चाहिँ फोर्सफुल्ली आयोजकले हामी गर्छौँ, तर हाम्रो मान्छेहरूले क्याटरिङ गरेर किनेर खाने सुविधा पनि दिनुपर्छ। किनभने येशू प्रभुले वचन मात्र दिनु भएन क्या, खानेकुरा फिजिकल कुरा पनि त याद गर्नुभयो, निको पनि पार्नुभयो नि। त्यो कुरा हाम्रो मान्छेले यिनीहरूलाई कन्भिन्स गर्नुपर्छ। व्यापार होइन, रिजनेबल प्राइसमा किनेर खानेले खाओस् र टिफिन ल्याउनेले ल्याओस्। यूहन्ना 6 अध्यायको गर्छन् भने गरोस्, होइन, टिफिन ल्याएर बाँडचुँड सकभर सबैभन्दा राम्रो त त्यो हो, तर सकभर तिनीहरूलाई कन्भिन्स गरेर गर्ने। र अर्को कुरा मैले आवाज उठाएको थिएँ, हाम्रो मान्छेहरूले कम्युनिकेट गर्नु भएन र एकजना मान्छेले त्यही कुरा, इन्डियन मान्छे पनि आउनु भएको रहेछ है, बुढो मान्छे, दुबईमा बस्ने झन्डै 60-65 वर्षको बुढो मान्छेले पनि एउटा कुरा भन्नुभयो। मैले त्यो ग्रुपलाई के भनेको थिएँ भने हरेकलाई नेपालको झन्डा बोकेर त्यो कार्यक्रम गर्नलाई सहभागी हुनलाई हरेकको हातमा सानसानो झन्डा पनि होस् भनेर उत्साह दिएको थिएँ। तर त्यो इन्डियनले पनि के भन्नुभयो भने मैले त देखिनँ त झन्डा सबैकोमा भइदिए भए राम्रो हुन्थ्यो नि त, किन भएन, त्यसो हुँदाखेरि त राष्ट्र प्रेमको कुरा त देखिन्थ्यो नि भनेर उहाँले पनि, इन्डियन विदेशीले पनि भन्नुभयो है। एकजना मान्छे दुबईबाट आउनुभएको एकजना मान्छे, अनि त्यो कुरा मैले राखेको थिएँ। तर हाम्रो मान्छेहरूले भेडो दिमागले हामीले जे निर्णय गरिसकेका छौँ गरौँ, तिमी बुढाहरूले भनेको कुरा हामीले सुन्दैनौँ भन्ने एटिट्युड देखायो जस्तो पनि लाग्यो। हो, दुई चारजनाले आफ्नो ठुलो झन्डा बोकेको छ, तर सानसानो झन्डाहरू बोक्दा खर्च पनि धेरै लाग्दैन नि। नेपालप्रतिको माया, वास्ता, सेलिब्रेसन, फोटो खिच्दा नि रमाइलो हुन्थ्यो नि सानसानो चिजहरू होइन गर्दाखेरि। क्रुसको झन्डा पनि बोक्छौ भने बोक, नेपालको झन्डा पनि बोक, कति राम्रो देखिन्थ्यो नि। त्यो मौका थियो र नेक्स्ट टाइममा चाहिँ त्यो कुरालाई सुधार गर्नुपर्छ भन्ने लाग्छ।
अघि मैले मास अडियन्सहरू चाँडै फर्कियो भने नि त्यो रङ्गशालाबाट, त्यसलाई कन्ट्रोल गर्ने त मास्टर अथवा मेन हिरो त त्यो दिनको त एमसी होइन र मास्टर अफ सेरेमनी?
एमसी हो, तर त्यो त्यही दिनमा बस्छ भनेर हुँदैन क्या। किन भन्दाखेरि नि भोक लागेको छ, बिहानैदेखि हिँडेको छ, मेन्टल्ली तयारी छैन। अनि त्यो चाहिँ त्यो एमसीको मात्रै प्रब्लम होइन। सानो उदाहरण म तपाईँलाई भन्छु, ट्रेनिङ सेन्टरमा पढाउन जाँदाखेरि पनि फलानु व्यक्ति आउँदै हुनुहुन्छ, टिचर हुँदै हुनुहुन्छ, यो टपिकमा बोल्दैछ भन्ने चलन छैन नि हाम्रो नेपालमा। एकैचोटि सरप्राइज उसलाई चर्चमा आएर भिजिट दिएर आउँछ। त्यसको कारण चाहिँ पहिल्यै पहिल्यै पूर्व सूचना गरेको थिएन।
एमसी मात्र तर एमसीले मैले देखेको एमसीले त उहाँ त्यहाँबाट अगाडि देखिराख्नु भएको थियो नि त, सबै मास जाँदैछ फर्किँदैछ भनेर। त्यतिखेर उहाँले हाम्रो कार्यक्रम अझै बाँकी छन्, कृपया गरी बसिदिनुहोस् भनेर सादर सादर अनुरोध गर्नु पर्थ्यो नि।
अवश्य पनि तर मेरो भनाइ चाहिँ के भने तपाईँले त्यही विषयमा अनुरोध गर्दाखेरि ठिक हुन्छ, तर जब मान्छेलाई साह्रै भोक लाग्छ, मेन्टल्ली स्पिरिचुअली प्रिपेयर हुँदैन भने बस्दैन क्या।
तर जुन म्युजिकल प्रोग्राम थियो नि, म्युजिकल प्रोग्राम चाहिँ अगाडि राखिदिएको भए सायद बस्थे, मेरो आफ्नो विचारमा है। म्युजिकल प्रोग्राम चाहिँ एकदम लास्ट लास्टमा गयो होइन, मेन मेन कलाकारहरूलाई लास्टमा दियो। जस्तो साल्भेसन वर्सिप टिमलाई धेरै वर्ष भयो साल्भेसन वर्सिप टिमको पर्फर्म हेर्न नपाएका दर्शकहरूले, उहाँहरूलाई एकदम 1 बजे पछाडि मात्र राखिएको थियो। अफ्रिदा खड्कीलाई मलाई लाग्छ 3 बजे पछाडि राखिएको।
बिचरा अन्तमा
अनि उहाँहरू जस्तो एक्टरलाई त होइन अलि राम्रो अब समाजमा एउटा सिङ्गिङको क्षेत्रमा, गायनको क्षेत्रमा राम्रो आफ्नो त्यो स्पेस बनाइसकेको व्यक्तिलाई त अलि पहिला नै उहाँहरूलाई समय दिनु पर्थ्यो कि?
अब यसो भनौँ न, आउँदो वर्षको निम्ति ओके, आउँदो वर्षको निम्ति ओके, मेरो विचारमा अडियन्सको कुराकानी चाहिँ आउँदो वर्षको निम्ति अफ्रिता खड्की र त्यो साल्भेसन ब्यान्ड छ नि, ग्रुपलाई नै वर्सिपको जिम्मा दिने, उनीहरूले क्वायर गर्छ, नयाँ टेस्ट चाहिँ मान्छेले पाउँछ।
अडियन्सले त्यो खोजे जस्तो लाग्छ मलाई। अडियन्सले त्यो पाएनन्, अडियन्स चाहिँ गयो।
यसपालि उनीहरूलाई अन्तमा राखेको थियो भने आउँदो वर्ष त्यो ट्राई गरौँ न, नयाँ टेस्ट आउन सक्छ। र प्री कम्युनिकेसन पास्टर अगुवाहरूलाई मात्र भनेर हुँदैन, यो चाहिँ भिडलाई सूचना दिएन, त्यो त मेन्टल्ली स्पिरिचुअल्ली तयारी भएको भए आउँदो वर्षमा जस्तै मैले बताएँ नि, नेत्रदानको कार्यक्रम गर्ने भने अग्रिम भन्नुपर्छ, आउँदो वर्षमा स्पेसल हुन्छ, हामी यो मान्छेहरू लिएर आउँछ, इन्टरनेसनल यो चिज क्याम्पेन चल्दैछ, नेपालको एउटा गरिमा हुन्छ क्या, नेपालको चर्चको एउटा विशेषता पनि आउँछ र समाजलाई त्यसले अर्को तहल्का बनाउँछ। प्रोफेटिक एक्ट पनि हुन्छ क्या, हामीले दृष्टिदान गरेर आत्मिक दृष्टि पनि तिमीहरूले पाऊ नेपालीले भन्ने कुरा आयो नि।
अब यो भेटीको विषयमा कुरा गरौँ। 11 लाख प्लस रुपियाँ उठ्यो भन्ने मैले सुने आयोजकको तर्फबाट। अनि अझै भेटी उठ्न सक्थ्यो भनेर अघि तपाईँले अफेयरमा मसँग भन्नुभएको थियो, त्यो के गर्न सकिन्थ्यो आयोजकले?
हो। अब जस्तै अब एउटा ओके, भेटीको सवालमा एउटा विचार चाहिँ यदि 40,000 मान्छे थियो र टिकट सिस्टम जम्मा 100 रुपियाँ मात्रै गरेको हो भने 40 लाख हुन्थ्यो र त्यो एउटै भेटीबाट पुरै कार्यक्रम मजाले चल्थ्यो, नयाँ इतिहास बन्थ्यो।
आयोजकलाई त्यो विषयमा के सल्लाह छ?
100 रुपियाँ मात्र एकजनाले, वा होइन ल त्यो होइन भन्यो भने 50 रुपियाँ मात्रै भेटीमा सबैले प्लान गरेर आउनु होला भनेर 50 मात्रै हालिदिएको भयो भने कति हुन्थ्यो? 20 लाख हुन्थ्यो। 4 पञ्चे 20, 20 लाख हुन्थ्यो। 20 लाखले त अलिअलि इन्टरनल्ली भेटी चर्चबाट विशेष उठाएकोबाट मजाले पुगिहाल्थ्यो। एउटा विचार। र अर्को पटक मेरो विचार, मलाई त के लाग्छ भने यदि एकचोटि हामीले भेटी उठायौँ सबै स्पेसल प्रकारले, ल एकजना विश्वासीले वर्षमा 200 रुपियाँ मात्रै दियो रे, अहिलेदेखि जम्मा गरेर टोकरीमा राखेर गरेर जम्मा गरेर यो विशेष कार्यक्रमको निम्ति भनेर भन्यो भने 40,000 काठमाडौँ, पाटन, भक्तपुर यताउतिकोबाट नेपालतिरबाट विशेष गरेर जम्मा गर्यो भने एकचोटि मात्रै उनीहरूले दिएको 200 रुपियाँले वर्षभरि हामीले यसरी 30-36 लाख उठाउनै पर्दैन। त्यही पैसालाई तोडाको उखानको सिद्धान्तलाई प्रयोग गर्ने हो भने, मैले त्यसको कोअर्डिनेसन गर्ने हो भने एकचोटि उठाएको त्यो भेटी 200 रुपियाँ एकजना व्यक्तिबाट हरेक चर्चबाट 200 मात्रैको दरले वर्षमा एकचोटि एकचोटि मात्र उठायो भने हामीले यो जेनेरेट गरेर यस्तो कार्यक्रममा पनि खर्च गर्न सक्छौँ। एकचोटि उठाएको पैसाले वर्षौँभरि जेनेरेट गरेर हामीले गर्न सक्छौँ। त्यो पनि नयाँ इतिहास र बचेको पैसाले अझै केही राम्रो च्यारिटीको रूपमा राम्रो काममा पनि लगानी गर्न सकिन्छ।
अब म एउटा दृष्टान्त भन्छु। मैले अघिल्लो केही दिन अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, म इन्डियामा थिएँ, भेटी उठाइँदै थियो, होस्टले भेटी उठाउने कार्यक्रम छ, तयारी रहनु होला भनेर भन्नुभयो। त्यतिखेर मैले एउटा माइन्डसेट, मेरो माइन्डसेट के तयारी भयो भने मैले भेटी तयारी गरेँ, त्यसमा चाहिँ केही थोरै पैसा थियो, मानौँ उदाहरणको लागि 100 आइसी थियो या त आइसी दिनु पऱ्यो। त्यो जब भेटी उठाउनुभन्दा अगाडि होस्टले अर्को एकजना पास्टरलाई बोलाउनु भयो अगाडि, उहाँले करिबन त्यो 2 देखि 5 मिनट बोल्नुभयो होला, 5 मिनटभन्दा बढी बोल्नु भएन। यसकारण भेटी उठाइँदैछ, तपाईँको हातहरू खोल्नुहोस्, मुठी खोल्नुहोस् भनेर यस्तो अडियन्सलाई कन्भिन्स गर्नुभयो कि मैले त्यो सुरुको तयारी गरेको भेटी राखेर मैले 1000 आइसी, क्षमा गर्नु होला मैले यो भेटी भन्नु हुँदैन, देखाउनु हुँदैन, तर यो एउटा नजिरको रूपमा हामी लिन सक्छौँ।
ओके. Okay. Good motivation.
मैले 1000 आइसी त्यो उहाँले 3 मिनट बोलेको कारण, 3 देखि 5 मिनट बोलेको कारण म चाहिँ त्यो राख्न मतलब स्वेच्छाले हो।
हो, एक्ज्याक्टली। अब तपाईँलाई अर्को रहस्य पनि भनिदिउँ।
त्यो मैले ठिक गरेँ हो कि अलि के भयो?
एकदमै ठिक गर्नुभयो। तपाईँलाई म अर्को रहस्य भनिदिउँ।
त्यस्तो गर्न सकिन्थ्यो कि सकिन्थेन यो रङ्गशालामा?
गर्न सकिन्छ, सकिन्छ। तपाईँलाई अर्को रहस्य बताइदिउँ। त्यस्तो गर्नुको निम्ति सम्भवतः त्यो जसले मोटिभेट गरेको छ नि, त्यो मान्छे साँच्चै नै आफ्नो जीवनशैलीमा गिभिङलाई प्र्याक्टिस गर्ने मान्छे हो।
राइट, त्यो चाहिँ हुनु पर्यो, फेरि अरूले भनेर हुँदैन फेरि।
हो, जसले गिभिङलाई प्र्याक्टिस गरेको छ र त्यसले मोटिभेसन गर्दाखेरि मान्छेलाई दिने अभिषेक बहन्छ।
वाह,
त्यो चाहिँ एउटा ट्रुथ हो। त्यसैले जो पाएले एबिसिडीले गरेर हुँदैन र हाम्रो मान्छेलाई कहिलेकाहीँ यो स्पिरिचुअल डिएनए थाहा नभएको जस्तो पनि लाग्छ मलाई। जसरी मोटिभेट गरिएको थियो एकदमै के को निम्ति भनेर पनि खासै राम्रोसँग मोटिभेसन चाहिँ थिएन। र एभरेज मैले यसो हेर्दाखेरि यदि 40,000 मान्छे थियो भने एभरेज एकजना मान्छेले 25 रुपियाँ भेटी दिएको भन्ने कुरा देखिन्छ। ओके, त्यसलाई डिभाइड गर्दाखेरि होइन? तर राम्रोसँग मोटिभेसन गरेको भए 40 लाख उठ्न सक्थ्यो।
अनि आयोजकलाई सजिलो हुन्थ्यो, अर्को वर्षको लागि त्यो पैसा चाहिँ रिजर्भ बस्थ्यो, ब्यालेन्स बस्थ्यो।
आज आयोजकलाई सजिलो हुन्थ्यो, अर्को वर्षको निम्ति रिजर्भ बस्थ्यो र त्यही पैसाले तोडाको उखान जो मैले तपाईँसँग कुरा गरेको थिएँ नि, त्यो पैसाले अर्को पटक उठाइराख्नु पर्दैन क्या। म त अझै पनि भन्छु, हरेक विश्वासीले यो सहभागी भएको मान्छेले चर्चबाट एउटा स्पेसल भेटी भनेर वर्षभरिमा 200 रुपियाँ मात्रै खुत्रुकोमा हालेर वा कति हुन्छ जम्मा गर्ने भने त्यो पैसाले रक्तदान गर्नेहरूलाई खाजा राम्रो थिएन है, यो पनि भनिदिउँ। रक्तदान गर्ने मान्छेलाई
होइन, यसपालि त मैले देखे अनुसार चाहिँ एप्पलको व्यवस्था थियो, फ्रुटीको व्यवस्था थियो, जुसको, अनि खाना पनि थियो नि, थियो, खाना पनि थियो, मैले देखेँ, प्याकमै थियो त्यो, त्यो भेज खाना थियो।
थियो र खाना थियो हो र? ओ ओके, मैले चाहिँ
खाना एकदमै स्पेसल थियो, मलाई चाहिँ साह्रै मन पऱ्यो है, एकदम मन पऱ्यो।
मैले चाहिँ खासै स्याउ र ऊहरू मात्रै थिएँ। ए हो, ठिक छ ल, गुड। त्यो चाहिँ रक्तदान गरिसकेपछि ओके ओके, खास चाहिँ रक्तदानको नियमअनुसार चाहिँ त्यो व्यक्ति रातभरि मजाले सुत्या हुनुपर्छ, विभिन्न क्वालिफिकेसन छ उसको।
गरिसकेपछि
त्यसपछि उसले खाना टन्न खाएको हुनुपर्छ, खाना खाएपछि उसले ब्लड डोनेसन गर्ने हो। तर हाम्रोमा उल्टो छ क्या बिचरा। अघि मैले पाँचवटा केसहरू भने नि, कसै त कोही त भोको पेट छ, कोही पानी मात्र खाएर आएको छ, मनमा जोस छ तर उसको बडी तयारी छैन।
बिहानदेखि नखाएर आयो।
र त्यो मान्छेहरू अब यो निराश बनाउनुको निम्ति भनेको होइन, तर त्यही पैसा अहिलेदेखि 200 रुपियाँ जम्मा छ, उसलाई टन्नै आउन चाहने मान्छेहरूले टन्नै खान्छन्, सफल होस् नहोस् it doesn't matter, उसले कम्तीमा दिल त देखाएर आयो नि त। अनि सफल भएपछि उसलाई प्रमाणपत्र दिने अन्य कुरा छँदैछ कि। जेनरली त्यो गर्दाखेरि उसको अझै त्यस्तो व्यक्तिहरूलाई बाटो खर्च पनि हालिदिने त्यही पैसाबाट। मैले अझै भन्छु, 200 रुपियाँ अहिलेदेखि जम्मा गर्यो वा भेटी उठाउनलाई खुत्रुकोमा राख्यो, त्यसको निम्ति भने हामीले नेत्रदान गर्नेहरूलाई प्रमाणपत्र दिन सक्छौँ, ब्लड डोनेसन गर्ने मान्छेलाई बाटो खर्च पनि दिएर पठाइदिन सक्छौँ है, अलिकति डाइट खाऊ भनेर राम्रो एउटा प्याक लन्च हुँदैछ, त्योबाट हुन सकिन्छ। कसैलाई माग्नै पर्दैन कि, हाम्रै आन्तरिक स्रोतबाट मजाले गर्न सकिन्छ।
सुखदेवज्यू, अब अन्तमा समग्रमा यसपालिको इस्टर महोत्सव कार्यक्रम, पुनरुत्थान महोत्सव कार्यक्रम, दशरथ रङ्गशालामा आयोजना भएको कार्यक्रम ऐतिहासिक रूपमा सम्पन्न भयो, आशिषमय प्रकारले एकदमै राम्रो भयो होइन, सबैलाई एकदमै राम्रो भयो।
अवश्य पनि सबैलाई बधाई छ त्यसको लागि।
स्टेजदेखि, होस्टदेखि, मेसेज, सर्मनदेखि होइन, जति पर्फर्म थियो त्यो सबै कुराहरू। अन्तमा केही सुझाव सल्लाह दिन चाहनुहुन्छ विषयमा?
यस्तो कार्यक्रम गर्दाखेरि केही व्यक्तिहरूले भनिराख्नु भएको कुरा, कोही कोही व्यक्तिहरूले चाहिँ इगोको प्रब्लम पनि देखाएको हो कि भन्ने कुरा पनि गर्यो। जस्तै मैले गर्नुपर्छ, मैले नै हुनुपर्छ, मैले नै गर्नुपर्छ भनेर मी सेन्टर देखाउन खोज्ने
जस्तो सेकेन्ड तपाईँले भनिहाल्नुभयो, सेकेन्डको पहिलोको त उहाँहरूले नै गर्नु फर्मल कार्यक्रम भनेर, सेकेन्ड दोस्रो चरणको कार्यक्रम थियो नि, म्युजिकल कार्यक्रम, त्यो चाहिँ मिडिया होस्ट अथवा प्रोफेसनल होस्टलाई दिनु पर्थ्यो भन्ने लाग्यो भन्नुभयो नि तपाईँले।
हो। त्यसलाई अलिक प्रोफेसनल मान्छेहरूलाई नै, म्युजिकल फिल्ड वा प्रोफेसनलहरूलाई दिनु राम्रो हुन्छ। र सबैले समावेशी, मलाई त समावेशी मनपर्छ। अनि पहिलो कार्यक्रममा पनि एकजनाले मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्दैन है, कम्तीमा दुईजना हुन पाए राम्रो हुन सक्थ्यो होइन। दुईजना वा दुईजनाले एक घन्टाको समय गर्ने, अर्को दुईजनाले अर्को त्यो पाटोलाई पनि लिन सक्थ्यो विभिन्न कुराहरूलाई। अनि भेटीको बेलामा एउटा सूचना तपाईँले याद गर्नुभयो, बिचैमा ए प्लास्टिकमा पनि उठाइएको छ, प्लास्टिकमा नदिनुहोस्, प्लास्टिकको झोलामा नहाल्नुहोस्, थैलोमा, र हाम्रो मान्छेहरू छ भनेर भनेपछि के गल्ती देख्यो भने कोही कोहीले चाहिँ प्लास्टिकको झोलामा उठाएर पोको पुन्तुरो पारेर चोरेर भाग्यो कि भन्ने जस्तो इम्प्रेसन पनि आयो नि।
त्यो चाहिँ सुने, मैले। तर त्यो त सूचना ठिकै हो जस्तो लाग्यो नि त, कि कसैले चाहिँ त्यो होइन घुसपैठ भएर कसैले पोलिथिनमा पनि उठाउन सक्छ नि त, त्यो रोक्नको लागि त भनियो नि त सूचना।
सूचना ठिक हो भयो जस्तो पनि लाग्छ, त्यही भएर त्यो देखेर भने होला। किनभने नि मैले अस्तिको दिनमा एकजना इन्डियन मान्छेसँग भेटेँ र त्यो मान्छेले भन्नुभएको थियो, मैले खाम हालेँ, मैले भेटी दिएँ, मेरो भेटी चाहिँ त्यो प्लास्टिकको थैलोमा गएको थियो, राम्रो फर्मल ब्यागमा थिएन, त्यसैले मेरो भेटी प्रभुको निम्ति भनेर मैले दिएँ, सायद चोरी भयो कि भन्ने उहाँले शङ्का व्यक्त गर्नुभयो। तर मेरो आफ्नो सोचाइ चाहिँ कसैले त्यो थाहा पाएर नै भोलिन्टियरले क्याप्चर गर्यो कि भन्ने चाहिँ मेरो ठम्म्याइ हो। तर I could be wrong, कसैले चोरेर लगे पनि हुनसक्छ, किनभने चोर फटाहरू पनि त आउँछ नि त, ठुलो मासो खराब नियतका मान्छेहरू पनि आउँछन् नि त, भेडाको रूपमा ब्वासोहरू पनि छिर्दै हुनसक्छ नि।
ठुलो ठुलो मासको कुरा हो होइन, हो नि, आउँछन्।
त्यसैले हो नि, छ नि, त्यो त जहाँ पनि हुन्छ।
जेनजीको आन्दोलनमा दोस्रो दिन विध्वंस भए जस्तै होइन।
त्यसैले अलिकति त्यो क्षेत्रमा पनि होसियारी हुनुपर्छ कि जस्तै त्यो इन्डियन एकजना पाहुना हुनुहुन्थ्यो होइन, नेपाल भिजिट गर्न आएको बेला उहाँलाई अनप्लान्ड कसैले बोलाएर लगेर उहाँ पनि जानुभयो, खुसी हुनुभयो। उहाँले गुनासो गर्नुभएको त्यो प्लास्टिकको झोलामा मैले दिएको पैसा बुझ्दाखेरि ठुलो रकम थियो, त्यसै गयो, मैले प्रभुलाई दिएको नेपालको यसको निम्ति, तर कता गयो भनेर मलाई सुनाउनु भयो।
उहाँले तपाईँलाई भन्नुभयो
हामी सँगै खाना खायौँ, प्लास्टिकमै हाल्यो रे उहाँले, त्यही भएर त त्यो सूचना आयो होला नि त।
त्यसो भए प्लास्टिकमै राख्नुभयो, त्यसो भए त त्यो त अरू त्यो चाहिँ
अब त्यो चाहिँ आइजकलाई सोध्नुपर्छ, त्यो सूचना किन भयो, चोरी भयो कि भन्ने, घुसपेट भयो कि भन्ने एउटा कुरा।
चोरी भयो, त्यसो भए घुसपैठ भयो।
अनि उहाँले दिनुभएको अर्को सूचना चाहिँ त्यहाँ चाहिँ किन नेपालको झन्डाहरू थिएन भन्ने कुरा पनि थियो। त्यसैले विदेशीले भनेको कुरा चाहिँ मलाई लाग्छ, मैले त त्यो कुरा पहिल्यै भनेको थिएँ नि, हाम्रो साथीहरूले यो कुरामा चाहिँ देशभक्तिपना चाहिँ याद गर्नुपर्छ।
विदेशीले, वाह वाह, विदेशीलाई नेपालप्रतिको त्यति म
अझै मेरो कुरा त्यो बेलामा राष्ट्रगान, नेपालको राष्ट्रगान होइन मात्र होइन, राष्ट्रिय गान जो छ नि त्यो गीत पनि गाउने टाइम दिनुपर्छ, देशभक्तिको गीत, रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो होइन।
देशभक्ति गीतहरू उठ जाग लम्क हो नौजवान हो भने जस्तै साना हाम्रो।
म त तयारी थिएँ, तर यी भाइहरूको दिमागमा चाहिँ ए हुँदैन, पोलिटिक्सलाई छुनुहुन्न। उनीहरूले सोच्यो के को पोलिटिक्स, देशप्रतिको माया हो, प्रेम हो, त्यो निम्ति खुला हुनुपर्छ भन्ने मलाई लाग्छ।
सुखदेवजी धन्यवाद, सुखदेवजी धन्यवाद तपाईँको समय र संवादको लागि, राम्रो सल्लाह दिनुभयो, सुझाव दिनुभयो।
Thank you.
अर्को श्रृङ्खलामा भेटौँला।
हामी आशा गर्छौँ हाम्रो आयोजक समितिले राम्रोसँग सुनेर मनन गर्नेछ है, हामीले बताएका कुराहरूमा गम्भीर तौरले। म त आवाज उठाउने मान्छे हुँ देशको लागि, बिग पिक्चरबाट सोच्ने होइन, त्यसैले चेतना भए।
हस्, धन्यवाद।
Thank you.